त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुभ्यं। नमस्तुते श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। हरि ओम तत्सत्। श्रीकृष्णार्पणमस्तु। ल, आज 18औँ अध्यायबाट म पाठ गर्दैछु। आज भन्नुभयो प्रभुले कति श्लोकमा पुगेछ? 6 देखि है, 6 देखि 10।
6बाट 10 सम्म हजुर।
हजुर, अब श्लोक 6बाट। एतान्यपि तु कर्माणि
एतान्यपि तु कर्माणि
सङ्गं त्यक्त्वा फलानि च।
सङ्गं त्यक्त्वा फलानि च।
कर्तव्यानीति मे पार्थ।
कर्तव्यानीति मे पार्थ।
निश्चितं मतमुत्तमम्।
निश्चितं
मतमुत्तमम्।
एतान्यपि तु कर्माणि सङ्गं त्यक्त्वा फलानि च कर्तव्यानीति मे पार्थ निश्चिन्तं मतमुत्तमम्।
एतान्यपि तु कर्माणि सङ्गं त्यक्त्वा फलानि च कर्तव्यानीति मे पार्थ निश्चितं मतमुत्तमम्।
नियतस्य तु सन्न्यासः।
नियतस्य तु सन्न्यासः।
कर्मणो नोपपद्यते।
कर्मणो नोपपद्यते।
मोहात् तस्य परित्यागः।
मोहात् तस्य परित्यागः।
तामसः परिकीर्तितः।
तामसः परिकीर्तितः।
पुरुषो नियतस्य तु सन्न्यासः कर्मणो नोपपद्यते मोहात् तस्य परित्यागः तामसः परिकीर्तितः।
नियतस्य तु
सन्न्यासः कर्मणो नोपपद्यते मोहात् तस्य परित्यागः तामसः परिकीर्तितः।
हजुर, कमला माताजी, हामी 18औँ अध्यायको अब 8औँ श्लोकमा छौँ है। हजुर, हरे कृष्ण। ल।
हजुर, हवस्, हरे कृष्ण, धन्यवाद हजुरलाई, त्यही हेरिरहेको थिएँ मैले।
दुःखमित्येव यत् अदुःखमित्येव यत् कर्म।
दुःखमित्येव यत् कर्म।
कर्म।
कायक्लेशः भयात् त्यजेत्।
कायक्लेशः भयात् त्यजेत्।
सकृत्वा राजसं त्यागं।
सकृत्वा
राजसं त्यागं।
नैव त्यागफलं लभेत्।
नैव
नैव त्यागफलं लभेत्।
पुरुषो दुःखमित्येव यत् कर्म कायक्लेशभयात् त्यजेत् सकृत्वा राजसं त्यागं नैव त्यागफलं लभेत्।
दुःखमित्येव
यत् कर्म कायक्लेशभयात् त्यजेत् सकृत्वा राजसं त्यागं नैव त्यागफलं लभेत्।
फलं लभेत्।
सङ्गीता दिदी, नौौँ श्लोकमा पुग्यौँ हामी 18 अध्यायको। कार्यमित्येव यत् कर्म।
कार्यमित्येव
यत् कर्म।
नियतं क्रियतेऽर्जुन।
नियतं क्रियतेऽर्जुन।
सङ्गं त्यक्त्वा फलं चैव।
सङ्गं त्यक्त्वा फलं चैव।
स त्यागः सात्विको मतः।
त्यागः
त्यागः सात्विको मतः।
पुरै श्लोक। कार्यमित्येव यत् फेरि कार्यमित्येव यत् कर्म नियतं क्रियतेऽर्जुन। सङ्गं त्यक्त्वा फलं चैव स त्यागः सात्विको मतः।
कार्यमित्येव यत् कर्म नियतं क्रियतेऽर्जुन। सङ्गं त्यक्त्वा फलं चैव स त्यागः सात्विको मतः।
सात्विको मतः।
दशौं श्लोक, आजको अन्तिम श्लोक। न द्वेष्ट्या कुशलं कर्म।
न
द्वेष्ट्य कुशलं कर्म।
कुशलेनानुसज्जते।
कुशलेनानुसज्जते।
त्यागी सत्त्व समाविष्टो।
त्यागी
सत्त्वसमाविष्टो।
मेधावी छिन्न संशय।
मेधावी छिन्न संशयः।
पुरै श्लोक। न द्वेष्ट्या कुशलं कर्म कुशलेनानुसज्जते। त्यागी सत्त्व समाविष्टो मेधावी छिन्न संशय।
न द्वेष्ट्य
न द्वेष्ट्य कुशलं कर्म कुशलेनानुसज्जते। त्यागी
सत्त्वसमाविष्टो मेधावी छिन्न संशयः।
संशयः।
ओम। सबै नयाँ आगन्तुक मित्रहरू, विक्रमजी, पमनारायणजी, हाम्रो रमेश सर, गीताबाजी सबै आउनुभयो, स्वागत गर्दै म अब अर्थ वाचन गर्छु यहाँसँग। श्लोक 6बाट 18 अध्यायको। यसर्थ हे पार्थ, यी यज्ञ, दान र तप रूपी कर्महरूलाई तथा अरू सम्पूर्ण कर्तव्य कर्महरूलाई आसक्ति र फलहरूको त्याग गरेर आवश्यक गर्नुपर्दछ। यो मैले निश्चित गरेको उत्तम मत हो। अब सातौँमा भनिएको छ, निषिद्ध र काम्य कर्महरूको त स्वरूपबाट त्याग गर्नु उचित नै हो, तर नियत कर्मको स्वरूपबाट त्याग गर्नु उचित होइन। यसर्थ मोहका कारण त्यसको त्याग गर्नुलाई तामस त्याग भनिएको छ। अब आठौँमा छ, जे जति कर्म छन् ती सबै दुःखरूपी नै हुन्। यस्तो सम्झिएर यदि कसैले शारीरिक परिश्रमको भयका कारण कर्तव्य कर्महरूको त्याग गर्दछ भने त्यसले यस्तो राजस त्याग गरेर त्यागको फललाई कुनै पनि प्रकारले प्राप्त गर्दैन। नौमा छ, हे अर्जुन, केवल कर्तव्य मात्र गर्नु छ भन्ने भावबाट जुन शास्त्र विहित कर्म आसक्ति र फलको इच्छा त्याग गरेर गरिन्छ त्यसलाई सात्विक त्याग मानिएको छ। अथवा यो फेरि पढ्नुपर्छ, यो एकदमै महत्त्वपूर्ण छ। हे अर्जुन, केवल कर्तव्य मात्र गर्नु छ भन्ने भावबाट जुन शास्त्रविहित कर्म आसक्ति र फलको इच्छा त्याग गरेर गरिन्छ त्यसलाई सात्विक त्याग मानिएको छ। अब दशममा, जुन मनुष्य अकुशल कर्मसित द्वेष गर्दैन र कुशल कर्ममा आसक्त हुँदैन त्यो शुद्ध सत्वगुणले युक्त पुरुष, संशयरहित, बुद्धिमान र सच्चा त्यागी हो भनेर दशम भनिएको छ। मैले सर पढेँ, यसपछि सबै मित्रहरूमा स्वागत गर्दै हाम्रो गुरुदेवले यसपछि स्पष्ट पारिदिनुहुन्छ भन्ने मलाई आशा राखेको छु। धन्यवाद।
हरि ओम।
हरि
जय श्री कृष्ण। हार्दिक धन्यवाद आदरणीय राजन प्रभु, सम्पूर्ण श्रद्धेय भगवत गीता साधक साधिकाहरू सबैलाई हार्दिक प्रणाम। हाम्रो आदरणीय रमेश बाबु ढकाल गुरुदेव, हाम्रो सचिवज्यू गीता जमरकटेल बहिनी, उद्धव अर्याल दाजु, कुन्ता माताजी, पुष्पराज श्रेष्ठ प्रभु, लक्ष्मी देवी शर्माज्यू, विक्रम रिजालज्यू, ओमनारायण दाजु, सङ्गीता दिज्यू, अम्बिका दाजु, पदम सर, लक्ष्मी माताजी, बोधनाथ दाजु, गङ्गा माताजी लगायत सबैलाई हार्दिक नमन प्रणाम। जय श्री कृष्ण। आज विशेष 18औं अध्यायको 6औं श्लोकबाट 10औं श्लोकसम्मको प्रसङ्ग, भगवानका वाणीहरू र यो 18औं अध्याय भनेको भगवद् गीताको निष्कर्ष हो, अन्तिम भगवानको वचन हो, अमृत वचन हो। यसलाई शिरोधार्य गरेर अर्जुनले करिष्ये वचनम तव भनेर उनी कृत संकल्पित भएर आफ्नो कर्मयोग स्वधर्मको पालना भगवानमा समर्पण बुद्धिले शरणागत भएर उनी लागेका छन्। त्यसैले यो 18औं अध्याय सार हो। हामी सबैको जीवनमा हामीले पालना गर्नुपर्ने, अपनाउनु पर्ने जीवनशैली गीतामा 18औं अध्यायमा भगवानले निर्दिष्ट गर्नुभएको छ। भगवान भन्नुहुन्छ, यो यज्ञ दान तपस्या रूपी कर्मलाई र सम्पूर्ण कर्तव्य कर्महरूलाई अवश्य गर्नुपर्छ, तर फलको आशा त्यागेर। यो गरे भने सुख पाउँछु कि सम्मान पाउँछु कि भन्ने आकांक्षा, इच्छा, प्रलोभन नराखिकन प्रत्येक यज्ञ दान तपस्या र कर्तव्य कर्मलाई अनिवार्य गर्नै पर्छ। छोड्यो भने पाप लाग्छ। गरेर इच्छा राखेर गरे पनि बन्धनमा परिन्छ, तर निमित्त भावले अनासक्त भएर कर्तव्य बुद्धिले गर्नै पर्छ। अगाडि भगवान भन्नुहुन्छ, कस्तो कर्मलाई त्याग गर्ने, कस्तोलाई त्याग नगर्ने भन्दा जसले गर्नै पर्ने कर्मलाई त्याग गर्छ, दुःख हुन्छ भनेर आलस्यको कारणले जसले कर्तव्य कर्मलाई त्याग गर्छ भने मोहको कारणले, आलस्यको कारणले त्यो तामसी त्याग हो। जसले बिहान उठेर नुहाउन दुःख मान्छ हो, त्यो कर्मलाई त्याग गर्यो, भगवानको पूजा, भगवानको जप गर्न अल्छी लागेर त्याग गर्यो। किन गर्न पर्यो? कारण हुन्छ अल्छी, अल्छ्याइ, मोह, दीर्घसूत्री भाव, आलस्य, प्रमाद। यी कारणले जसले आफ्नो सत्कर्महरू, कर्तव्य कर्महरू, पितृकर्महरू, देवकर्महरू, सेवाका कर्महरू, जिम्मेवारीका कर्महरू जसले त्याग गर्छ भने त्यो तामसी त्याग हो। ऊ सिधै नरकको अधिकारी हो। तामस त्यागले नरकै पुर्याउँछ। अगाडि जो कर्म दुःख छ, मलाई काम गर्न दुःख हुन्छ भन्ने सम्झेर शरीरमा दुःख हुन्छ, अप्ठ्यारो हुन्छ भनेर सुख पाइँदैन, दुःख हुन्छ भन्ने उद्देश्यले जसले काम गर्नको दुःखले काम त्याग्छ, आफ्नो कर्तव्यलाई त्याग्छ भने आफ्नो श्रीमान श्रीमती, छोराछोरी, मातापिताप्रतिको कर्तव्य जति पनि छन्, देवता पितृप्रतिका कर्तव्यहरू छन्, जसले काम गर्नको दुःखले त्याग गर्छ, क्लेशको भयले त्याग गर्छ भने त्यो राजसी त्याग हो भनेर भगवान भन्नुहुन्छ। त्यसैले जय श्रीमन नारायण गुरुदेव, गोपी गुरुदेव काठमाडौँबाट हुनुहुन्छ, उद्धव प्रभु हुनुहुन्छ काठमाडौँबाट, आज सम्पर्क भएको थियो। नमो नमः। गीता परिवारको कार्यक्रममा सहभागी हुनुभयो। कमला माताजी पनि पुग्नुभयो होला। काठमाडौँ निवासी जो जो हुनुहुन्छ कमलादि प्रज्ञा भवनमा पुग्नुभयो होला। दिव्य अवसर थियो, हामी सहभागी हुन सकेनौँ, हजुरहरू पुग्नुभयो होला। अनि भगवान भन्नुहुन्छ, दुःखको कारणले, आलस्यको कारणले जसले कर्म त्याग गर्छ, कर्तव्य त्याग गर्छ, यज्ञ दान तपस्या नित्य कर्म त्याग गर्छ, त्यो राजसी तामसी। अब सात्विक त्याग चाहिँ कस्तो हुन्छ भगवान बताउनुहुन्छ, जो शास्त्र अनुसार गर्नु कर्तव्य हो, यसै भावले आसक्ति र फललाई त्याग गरेर कर्तव्य कर्मलाई डटेर तत्परताले गर्छ भने, निरन्तर गर्छ, तर इच्छा मात्रै त्याग्छ भने त्यो सात्विक त्याग हो। यो सात्विक त्याग चाहिँ गर्नुपर्छ, गर्नुपर्ने त्याग चाहिँ सात्विक त्याग हो। राजसी र तामसी त्याग न हुँदैन, त्यो भावले गर्न हुँदैन त्याग। त्याग भनेको परम पुण्यदायी, परम मुक्तिदायी चिज हो। त्यागबाट मुक्ति हुन्छ, त्यागात् शान्ति अनन्तरम। त्यागबाट नै भगवत प्राप्ति हुन्छ, त्यागबाट नै मुक्ति हुन्छ, परम शान्ति हुन्छ, नित्य आनन्दको प्राप्ति हुन्छ। बिना त्याग केही मिल्दैन। त्याग नै हाम्रो पुरुषार्थ हो। तर के चाहिँ त्याग्ने, कहिले त्याग्ने, कसरी त्याग्ने, त्यो महत्त्वपूर्ण कुरो हो। हामीसँग प्रशस्त धन छ भने धन त्याग गरेर सेवामा लगाउनु पर्यो। बुद्धि छ भने, समय छ भने सबै कुरो समर्पण गरेर उचित समयमा उचित त्याग गर्नुपर्छ। मौका ऐन बखतमा त्याग गर्न, सेवा उपकार गर्न सकिएन भने हामीसँग भएको धन क्षमता सबै व्यर्थ छ, त्यसको कुनै प्रयोजन हुँदैन, पछुताउनु मात्रै पर्छ। त्यसैले समय छँदै, बल छँदै, बुद्धि छँदै, धन छँदै, बर्कत छँदै, योग्यता छँदै गर्नुपर्ने काम, सेवा, त्याग हामीले गर्नुपर्छ। भएर त्याग गर्ने हो, नभएकोले के त्याग गर्छ हो? हुँदाखेरि त्याग गर्नु पर्यो, नहुँदा कल्पेर यति भएको भए त गर्थे भन्ने होइन। केही छैन भने सङ्कल्पको त्याग, सङ्कल्पद्वारा सेवा गर्न सकिन्छ, शरीरद्वारा सेवा गर्न सकिन्छ, धन भए धनबाट सेवा, ज्ञान भए ज्ञानद्वारा सेवा, जे छ त्यही सेवामा लगाउनुपर्छ, तर निष्काम भावले। त्यो चाहिँ सात्विक त्याग मानिन्छ। त्याग भनेको सेवा नै हो, त्याग नगरिकन सेवा हुँदैन। धन, अन्न, जल, वस्त्र, विद्या, बुद्धि सबै कुरो दान गर्नु, त्यो दान नै त्याग हो। सत्कर्ममा लगाउनु, सेवामा लगाउनु चाहिँ त्याग हो। बिना त्याग मुक्ति र भगवत प्राप्ति हुँदै हुँदैन। लिन मात्रै जानेको छ, दिन जानेको छैन भने त्यो त्यागविहीन तपस्या, त्यागविहीन पुरुषार्थले कहिले पनि मुक्ति हुँदैन, झन् बन्धन बढ्दै जान्छ। अगाडि भगवान भन्नुहुन्छ, कुशल अकुशल कर्मसित त द्वेष नगर्नु, नराम्रा कामसित पनि द्वेष चाहिँ नगर्नु। ए फलानुले यस्तो निकृष्ट कर्म गर्यो भनेर गाली नगर्नु, हेला होचो नगर्नु, अरूलाई न खिसिट्युरी नगर्नु, न हेप्नु अथवा घृणा गर्नु नगर्नु। जसले जस्तो कर्म गरे पनि अर्काको कर्ममा घृणा नगर्नु, घृणा नगर्नु, अरूलाई द्वेष नगर्नु र कुशल कर्ममा आसक्त पनि नहुनु। मैले राम्रो काम गरेँ, ठुलो काम गरेँ भनेर धेरै मक्ख पर्नु, गजक्क पर्नु, मै जान्ने सुन्ने भन्ने एउटा चाहिँ भाव हुन्छ नि, अहङ्कार, प्रमाद, बडप्पन, अहमत्याई, त्यस्तो नगर्नु। सात्विक त्यागीले के गर्छ? अरूसँग, अर्काको कर्मसँग नराम्रै कर्म गर्नेलाई पनि घृणा गर्दैन, उसलाई छिछि दूर दूर गर्दैन, प्रेम नै गर्छ, साक्षी भावमा बसेर हेरिदिन्छ, उसलाई उच निच ठान्दैन र कुशल कर्ममा, गर्नुपर्ने कर्तव्य कर्ममा अहङ्कार पनि गर्दैन, आसक्ति पनि गर्दैन, केवल निमित्त भावले कर्म गर्छ। शुद्ध सत्वगुणले युक्त पुरुष हमेसा छिन्न संशय, संशय रहित हुन्छ। के हो, कसो हो, यो दुविधाबाट पार हुन्छ, दुविधा भन्ने नै हुँदैन। के गर्ने, कसो गर्ने, कसो होला, के होला, यस्तो सबै विरोधाभासहरूबाट मुक्त हुन्छ। प्रत्येक क्षण क्षणमा परमात्माले निर्देशन दिनुहुन्छ कि म के गरौँ, अब अहिले के गर्ने, भोलिको कल्पना गर्दैन, हिजो भएको पछुतो पनि गर्दैन। जो शुद्ध सात्विक त्यागी हो, वास्तविक कर्मयोगी भक्त हो, उसले के गर्छ? भोलिको चिन्ता, पर्सिको चिन्ता, पछि छोरा नातिले के खालान्, के गर्लान्, मेरो पछि मैले पैसा भएन भने के गर्ने होला, 2-4 करोड त चाहियो नि भन्ने खालको त्यो व्यर्थ चिन्तन गर्दैन। आज मैले सफल गर्नुपर्छ, मेरो कर्तव्यको पालना गर्नुपर्छ भनेर ढुक्क हुन्छ। भगवानको भरोसा, जे हुन्छ राम्रो हुन्छ। वर्तमानको सत्कर्म मात्रै उसले गर्छ, सन्देह रहित हुन्छ, त्यो डाउटलेस, दुविधा हुँदैन योगी भक्तमा। अझै पनि भोलि के होला, कसो होला भन्ने राति निन्द्रा नलाग्ने, छटपटी हुने छ भने यसको मूल कारण हो हाम्रो इच्छा। हामीलाई किन राति निन्द्रा लाग्दैन? इच्छाको कारणले, भयको कारणले, वासनाको कारणले, अज्ञानको कारणले। यसका धेरै कारण छन्। ती कारणका खिरहरू पत्ता लगाएर त्यसलाई निकालेर कोपेर फाल्नुपर्छ सत्सङ्गद्वारा, ध्यानद्वारा, भगवानको भक्ति र भजनद्वारा, आत्म निरीक्षणद्वारा आफ्ना कमजोरी केलाउनुपर्छ। अर्काको कमजोरी केलाउन लाग्ने होइन, आफ्नै कमजोरी केलाएर फाल्नुपर्छ, आत्मसंशोधन गर्नुपर्छ। त्यो शुद्ध सत्वगुणले युक्त त्यागी पुरुष नै सन्देह रहित हुन्छ, बुद्धिमान हुन्छ, उही सच्चा त्यागी हो। त्यसैले भनिएको छ नि, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। अहम त्यागेर त्यागी हुन्छ। कति राम्रो भक्तराजले गाउनु भएको छ नि, अहम त्यागेर त्यागी हुन्छ। अहम त्याग्ने बित्तिकै जहाँ म हुन्न, मेरो हुन्न, केवल प्रभु नै प्रभुको भाषण, सबै प्रभुमय हुन्। पहले मैं था हरि नाही, अब हरि है मैं नाही, प्रेम गली अति साँकरी तामे दो न समाई। पहिला म थिएँ, भगवान हुनुहुन्थेन, मैले भगवान खोजेँ, तर अहिले भगवानको कृपा भयो, अहिले हरि भगवान हुनुहुन्छ, म छैन। म त मेरो अहङ्कार विलय भयो भगवानमा। अब प्रेमको गली यति साँघुरो छ, प्रेममा दुईटा हुनै सक्दैन, म र भगवान एउटै भयौँ। अद्वैत प्रेम भयो, अद्वैत भक्ति योग भयो। यो हुन्छ भक्तको दशा। अन्तिममा जाने हामी अद्वैतमै हो। प्रेमको मार्ग अद्वैत हुन्छ, अन्य ज्ञान कर्मका मार्गहरूमा द्वैत हुन्छ, साधना मार्गहरू। तर अन्तिम भक्त र भगवानमा पनि भेद हुँदैन। जो देख्यो, जो भेट्यो, जो बोल्यो, जो सोच्यो, त्यो भगवतमय नै हुन्छ। सबै भगवानमय हुन्छ, सबै दिव्य हुन्छ। वासुदेव सर्वमको परम पराभक्तिको अवस्थामा हामी पुग्छौँ। सच्चा त्यागी भनेको सात्विक त्यागी हो, इच्छाको त्यागी हो। इच्छै नगरेपछि त कुनै संशय पनि रहँदैन, तनाव पनि हुँदैन। तृष्णाको तुच्छ जालो मनबिच नभए जो मिल्यो सो उज्यालो। तृष्णाको जालो, तृष्णाको कालो हुनु भएपछि जो मिल्यो सो उज्यालो। एक छाक साग खाए पनि त्यसले शान्ति दिन्छ, सन्तुष्टि हुन्छ। योगी त्यागीहरू त्यसै भएका होइनन्, सम्भव छ त्यस्तो जीवन पनि। मीराबाईको उदाहरण छ, नरसिंह मेहताको उदाहरण छ, सूरदास, रैदास, नानक, अनेक अनेक भक्तहरूको जीवनी छ। त्यसबाट हामीले सिक्न सक्छौँ। अर्जुन आफैमा कर्मयोगी भक्त हुन्, ध्रुव प्रहलाद भए, राजर्षि जनक हुनुभयो। अन्यान्य यस्ता साधक महाजनहरूको महाजन एन गतास पन्थ, महाजनहरू भक्त महात्माहरू जुन बाटो हिँड्नुभयो त्यही बाटो हामी हिँड्नुपर्छ। भगवानको भरोसामा र स्वधर्मको पालना निष्काम भावसहित हामी अगाडि बढ्यौँ भने हाम्रो मुक्ति क्षणभरमै हुन्छ। मुक्ति हाम्रो स्वरूप हो, मुक्ति पाउने चिज होइन। बन्धनलाई छोड्ने बित्तिकै मुक्ति हुन्छ। भगवानलाई पाउनु पर्दैन, भगवान यहीँ हुनुहुन्छ। भगवानलाई प्रेम गर्ने हो, पाउने होइन। भगवान पाइसकेका छौँ। भगवान हाम्रो हृदयमा सर्वस्य चाहम हृदय सन्निविष्टः, भगवान हाम्रै हृदयमा हामी साथै हुनुहुन्छ। जो भगवान यहाँ हुनुहुन्छ त्यो बाहिर हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ, यहाँ त्यहाँ सर्वत्र भगवान हुनुहुन्छ। त्यसैले यो 18औं अध्यायमा हामीले विशेष भगवानका दिव्य रत्नहरू प्राप्त गर्छौँ। यसमा हामी पौडी खेल्नुपर्छ, गीताको अनुसन्धान हामीले गर्नुपर्छ। हामी कति भाग्यमानी छौँ, जुन भगवत गीता अर्जुनले जीवनमा एकचोटि सुन्न पाए, हामीले बारम्बार सुन्न पाएका छौँ, बारम्बार दैनिक पकेटमा राखेर हिँड्न पाएका छौँ गीताजीलाई। हामी कति भाग्यमानी, कति ठुलो भाग्य छ हाम्रो। यो कलिकालमा भगवत गीता जस्तो श्रेष्ठ ग्रन्थ केही पनि छैन। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण, राधे राधे। र प्रमिला बहिनी पनि
मेरो एउटा प्रश्न,
हरे कृष्ण। हजुर,
मेरो प्रश्न जिज्ञासा र आफ्नो अनुभव पनि छ।
हजुर हजुर,
आफ्नो अनुभव पनि, अनुभव छ भन्नाले आफ्नो आफ्नो अनुभव व्यक्त गर्दैछु एउटा, र प्रश्न पनि हो, जिज्ञासा पनि हो।
हस् हस् हस्।
अब यो सत्सङ्ग प्राप्त गर्नु भनेको भगवानको कृपा नहुन्जेलसम्म सत्सङ्ग प्राप्त हुँदैन भनेर सन्त महाराजहरू भन्नुहुन्छ। अनि त्यसो हो भने यो सत्सङ्ग हुनु गर्नु अथवा मान्छेले पूजा गर्नु वा नगर्नु, मान्छे धार्मिक हुनु वा नहुनु, यो पुरुषार्थ होइन, भगवानको कृपा भएपछि मात्रै हुन्छ कि भन्ने मलाई पनि एउटा विश्वास कहानी लागेछ भनेपछि मान्छे पुरुषार्थ होइन, मेरो भनाइ मान्छेको पुरुषार्थ होइन, भगवान्ले जबसम्म कृपा गर्नुहुन्न त्यो मान्छेले सत्सङ्ग पनि प्राप्त गर्दैन र उसको पूजा गर्नु नगर्नु, अल्छी हुनु मा पनि भनौँ न उसले कुन घडी पलामा जन्म लिएको छ त्यो उसको चिना पनि लेखेको हुन्छ नि, यो मान्छे यस्तो प्रवृत्तिको हुन्छ, यो मान्छे यस्तो प्रवृत्तिको हुन्छ भनेर। अब म आफ्नो उदाहरण एउटा के दिन्छु भन्दाखेरि म चाहिँ पहिला धार्मिक मान्छे छँदै थिएन, जबकि मैले धार्मिक पुस्तकहरू पढेँ, मसँग किताब थियो पनि, पढेको पनि हो, दर्शनहरू पनि, अनि भनौँ न ओशो रजनीशदेखि लिएर अनि यो भनौँ जति पनि दार्शनिकहरू सबै मैले पढेको जानेको थिएँ, तर म डिभोटेड थिएन, म अधार्मिक नै थिएँ, नास्तिकै थिएँ। म त अहिले चाहिँ भनौँ न, अब म त अब यो अहिले उता फेरि मेरो एउटा कसैले मेरो हात हेरेर भनेको थियो, कि चाहिँ त अन्तिममा गएर धार्मिक हुन्छस् भनेर भनेको थियो। अनि उनले भनेका धेरै कुराहरू मेरो जीवनमा पछि पछि मैले कल्पना नगरेको मिल्दै मिल्दै धेरै कुराहरू मिल्दै मिल्दै गयो। तर अहिलेसम्म जे मिल्यो मिल्यो, तर म धार्मिक चाहिँ हुँदैन भन्थेँ, मैले हुँदैन भन्थेँ र मैले पूजाआजा पनि गर्थेन, अल्छी पनि मान्थेँ, पूजा गर्न अल्छी पनि मान्थेँ भनौँ, मान्छु भनौँ न। अनि मेरो जीवनमा त्यो एउटा दुर्घटना नघटेको भए म लाइनमा आउँथेन। मेरो घरमा दुर्घटना भयो, म आर्त भावले मैले त मेरो नातिनीको कल्याणको लागि मैले गरेको, आफूलाई पनि गरेँ होइन, फेरि कल्याण उसको लागि, उसको कसरी कल्याण हुन्छ भनेर त्यो खोज्दा खोज्दा नातिनीको त जे भयो भयो, अब म यसमा लागेँ भनौँ न। मैले के भन्न खोजेको भनेपछि त्यो भगवान्को कृपा नै भएको हो, मेरो पुरुषार्थ होइन। त्यसकारण जबसम्म भगवान्को कृपा हुँदैन तबसम्म त्यो मान्छेले पूजा गर्दैन कि अल्छी गर्छ कि, मेरो त यसो जिज्ञासा छ नि त।
जय श्री कृष्ण। धन्यवाद प्रभु। भगवानको कृपा नै हो, त्यो कृपा बिना केही हुँदैन भनेर हजुरको जुन निश्चय छ नि, यो निश्चय कसले गर्यो? हजुरले गर्नुभयो नि। यो निश्चय गर्ने कि नगर्ने कुरो चाहिँ भगवानको हातमा पनि छैन, हजुरको हातमा छ। कृपा गर्ने भगवानको हातमा छ। असीम कृपा, भगवानको कृपा बिना त पत्ता पनि हल्लिँदैन, ध्रुव सत्य हो। तर भगवानको कृपा भएको भइ छ, भगवानको कृपाले नै सबै कुरो हुन्छ। मैले केही जान्दिनँ, मेरो क्षमता छैन, म निरीह छु, म अकिञ्चन छु। यो दीन भाव, यो आर्त भाव, हृदयको पुकार, द्रवित भाव जो आउँछ नि हजुरमा, र भगवान नै सर्वस्व हो भनेर हजुरले जुन स्वीकार्नु भयो नि, स्वीकार त हजुरले गरेको हो नि, हो। यो स्वीकार गर्नु हजुरको पुरुषार्थ हो, समर्पण गर्नु हजुरको पुरुषार्थ हो। गोद लिनु, हजुरलाई सद्बुद्धि दिनु, सत्सङ्गमा रुचि जगाइदिनु भगवानको कृपा हो। रुचि आफै लाग्दैन, निश्चित हो। मिठो लाग्नु पर्यो नि, कसैले हजुरलाई भोजन पस्केर दिँदा त्यो भोजन मिठो चाहिँ हुनुपर्छ। मिठो भएन, तितो भयो, खर्रा भयो, खट्टा भयो भने हामी खाँदैनौँ। तर त्यो मिठो भोजन दिने, हजुरलाई सुगम वातावरण बनाइदिने काम चाहिँ आफूले गरेको होइन, भगवान्ले गर्नुभएको हो। तर त्यता जानुपर्छ है, मेरो बाटो यो हो है भनेर यति एक सेकेन्डमा निश्चय गर्नु, आफूलाई समर्पित गरिदिनु। सत्सङ्गमा जाउँ न त, अन्त जानुभन्दा सत्सङ्गमा बसौँ न त भनेर छोटो निर्णय गर्नु, थोरै पुरुषार्थ गर्नु हाम्रो हातमा छ, बाँकी जिम्मा भगवान्को। यदि भगवान्ले हामीलाई उद्धार गर्न, हामी गर्तमा खाडलमा खसेका छौँ, दलदलमा हामी भासिएका छौँ, भगवान्ले हात त दिएको त्यही हुनुहुन्छ नि, मलाई तान्नुहोस् भगवान् भनेर हात त माथि उठाउनु पर्यो नि, राधे राधे भन्नु पर्यो नि, हात त माथि उठाउनु पर्यो नि, नत्र कसरी तान्ने भगवान्ले? यति हात उठाउन चाहिँ त्यो अहङ्कारलाई त्याग्न चाहिँ आफूले पर्यो। यति गर्ने बित्तिकै बेडा पार हुन्छ। द्रौपदीले के गरिन् त नि, सारी त तानेको तानै थियो दुशासनले, पहिला आफ्नै दाँतले तानिन्, म जोगाउँछु, म आफू जोगाउँछु, मेरा पाँचवटा पति छन्, यिनले मलाई जोगाउँछन् होइन, मेरा द्रोणाचार्य, मेरा चाहिँ गुरुहरू अथवा मेरा चाहिँ ससुराहरू भीष्म पितामहले मलाई माया गर्छन्, मलाई रक्षा गर्छन् भन्ने उनलाई परिवारको पनि अहङ्कार थियो, आफ्नो पतिहरूमा गर्व थियो, मेरो पति नै सर्वस्व हो। शरीरको पतिलाई उनले खुब भगवानै मान्थिन्। हुँदो रहेछ शरीरको पति भगवान हुँदो रहेछ, भएन नि त। शरीर पत्नी पनि परमेश्वरी त्यहाँ भएनन् शरीर शारीरिक दृष्टिले, नत्र पाण्डवले जोगाउनु पर्थ्यो नि त, त्यहाँ युद्ध गर्नु पर्थ्यो नि, त्यहाँ सकेनन्, त्यो आत्मबलै आएन। उनीहरू गिरिसकेका थिए, चुकिसकेका थिए, उनीहरूको नस नाडी नौ नाडी गलेको थियो। द्रौपदीले नै आफै प्रयत्न गरिन सकिनन्। हे द्वारिकाधीश कृष्ण भनेर बोलाइन्, भगवान्लाई आउनु बेर लाग्यो, भगवान आउनु ढिलो गर्नुभयो। हे हृदयाधीश कृष्ण भनेर भन्ने बित्तिकै भगवान तुरुन्तै प्रकट भएर अम्बरावतार, वस्त्रको अवतार लिएर उनको रक्षा गर्नुभयो हो नि। दुर्वासाले परीक्षा लिन थाल्नुभयो, 1000 शिष्यलाई भोजन तयार गर भन्दाखेरि एउटा अन्नको गेडो पनि थिएन पात्रमा। हे कृष्ण रक्षा गर भन्ने बित्तिकै कृष्णले आएर त्यो एउटा बचेको भातको सितो खाइदिँदा सबै ऋषि मुनिहरू टम्म अगाए। गोवर्धन धारण गर्नुभयो, त्यत्र ब्रजमा सबैलाई जोगाउनु भयो कृष्णले। भनेपछि बेर त लाग्दो रहेनछ। हामीले मात्र हृदयको पुकार गर्नुपर्छ, हामीले गरेर केही नै हुँदैन। हजुरले ठिक भन्नुभयो, हामीले ठुलो मेहनत चुहाएर पसिना चुहाएर केही पनि हुँदैन। हित हृदयको समर्पण हुने बित्तिकै सबै काम भगवान्ले गर्नुहुन्छ, सत्सङ्ग गराउनुहुन्छ। निश्चय गर्नु पर्यो। यदि निश्चय छैन भने व्यक्ति एक दिन सत्सङ्ग गर्छ, अर्को दिनदेखि छोडिदिन्छ।
उसको खानपान जस्ताको तस्तै हुन्छ, व्यवहार जस्ताको तस्तै हुन्छ, उसको आस्था भत्किन्छ, त्यो नास्तिकै हुन्छ। कतिपय मेरा मित्रहरू हुनुहुन्छ, नाम नल्याउँ, एकदम भगवानमा निश्चय गर्नुभयो हाम्रो सत्सङ्गमा आउँदा हामीलाई हेरेर, बाहिर बाहिर हेरेर, तर भित्र निश्चय रहेनछ, समर्पण रहेनछ, ट्याक्क छोड्नुभयो, भाग्नुभयो। त्यो भगवानमा विश्वासै छैन, भरोसै छैन। म आत्मा हुँ अथवा परमात्मा मेरो हुनुहुन्छ भन्ने कुरामा भरोसा नै छैन। केवल संसारमा भरोसा छ, फाइदाको सम्बन्धमा भरोसा छ। मुख्य नियत हाम्रो यदि भगवत परक छ भने एकचोटि भगवानतिर हामीले युटर्न गर्ने हो भने भगवानले कहिले पनि हामीलाई छोड्नुहुन्न। हामीलाई निरन्तर सत्सङ्गमा लगाउनुहुन्छ, योगक्षेम वहन गर्नुहुन्छ, सातत्वको प्राप्ति प्राप्तको रक्षा गर्नुहुन्छ। कहिलेकाहीँ हामीलाई हजुरलाई भन्नुभयो नि युटर्न, हजुरलाई चाहिँ ठक्कर दिनुभयो, चेत आयो, वैराग्य आयो, त्यो पनि प्रभुको कृपा हो। झन् बढी भगवानमा भरोसा बढ्छ, भगवानको बढी याद आउँछ। दुःख पर्यो भने भगवानको याद आउँछ। त्यसैले दुःखमा पनि भगवानलाई सुमिरन गर्नुपर्छ, सुखमा पनि गर्नुपर्छ। त्यसैले थोरै पुरुषार्थ हामीले गर्नुपर्छ, हाम्रो हातमा पनि छ। भगवानले गर्नुहुन्छ भनेर बिहानभरि सुतेर हुन्छ त? भगवानले उठाउनु होला नि भनेर हुन्छ त? भक्तमा यस्तो भाव हुन्छ कि मैले भगवानको नाम राख्ने मैले हो, भगवानले मलाई जिम्मेवारी दिनुभएको छ, जिम्मेवारी बोध गर्नुपर्छ क्या हामीले। त्यो भनेको वास्तविक समर्पण हो, जिम्मेवारी बोध गर्नु। मैले नगरे कसले गर्ने? म भगवानको बच्चा हुँ, भगवानको अंश हुँ, भगवानको भक्त हुँ, मैले नगरे कसैले गर्दैन भनेर आफूले जिम्मेवारी लिनुपर्छ। जिम्मेवारीबाट भाग्न हुँदैन। भगवानले अघि भनिसक्नुभयो, जो जिम्मेवारीबाट भाग्छ त्यो तामसी हो, त्यो राजसी हो। जसले जिम्मेवारी बोध गर्छ तर इच्छा गर्दैन, ऊ वास्तविक भक्त हो, सच्चा त्यागी हो। त्यसैले पुरुषार्थ भनेको समर्पण हो। समर्पण गरियो भने सबै जिम्मेवारी भगवानले लिनुहुन्छ। हामी सबै जिम्मेवार आत्मा हौँ। हरे कृष्ण।
यो प्रश्न मैले हजुरसँग यो तेस्रो पटक सोधेको हो, बल्ल बल्ल बुझेँ अहिले। तेस्रो पटकमा बुझेँ।
हजुर हजुर, धन्यवाद। एकदम यो गहन कुरो हो, आफ्नो अन्तरात्मासँगको संवाद हो यो। हाम्रो समर्पण कति डिग्री छ त्यही डिग्री अनुसारको कृपा हामीलाई त्योभन्दा बढी भइरहेको छ। हरि ओम। ल अब हामी श्रीमद् भागवतको आज विशेष प्रसङ्ग रहेको छ।
हरिहर प्रभु।
आज भगवानले 16,100 कन्याहरूसँग विवाह गरेको प्रसङ्ग, कुन परिस्थितिमा किन गर्नुभयो भगवानले धेरै विवाह, त्यो कुरा हामीले बुझेर अरूलाई बुझाउनु पर्यो नि, होइन? आफूले बुझ्नु पर्यो पहिला। ए कृष्ण काले नक्कले यस्तो गर्यो होइन, धेरै विवाह गर्यो, यस्तो गर्यो, उस्तो गर्यो, कसैले भोगी पनि भनिदिन्छन्। तर वास्तवमा कृष्ण को हुनुहुन्छ, कुन प्रसङ्गमा किन गर्नुभयो, यो रहस्य के हो, यो सारा कुरा आज हामीले बुझ्नेछौँ। रहस्य बोध हामीलाई हुनेछ। अब हामी श्रीमद् भगवद् गीताको, श्रीमद् भागवतको दशम स्कन्धको आज 59औं अध्यायको प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। अब यो वाचन गर्नको लागि म पमनारायण दाजुलाई नै अनुरोध गर्छु। पमनारायण दाजु।
हजुर प्रभु, त्योभन्दा अगाडि सानो छ एउटा कि सूचना।
हजुर हजुर हजुर।
एउटा म के भने अघि हरिहर प्रभु र म नि बात गरेको थियौँ। हामी यो भेला हुनलाई, सत्सङ्ग गर्नलाई एउटा हल खोज्छौँ, जान्छौँ, बस्छौँ, होटेल रिजर्भ गर्नुपर्छ अथवा कहाँ पोखरा जानु पर्यो, हेम्जा जानु पर्यो, मन्दिरमा बस्छौँ कहिले। अनि त्यसको अलावा एउटा त्यसको अल्टरनेटिभ भनौँ न, यसका हामी यो चाहिँ अब छ त घरमै बसिकन पनि कोठा होइन आनन्द बस्न पाउँछौँ, गर्छौँ, एउटा माध्यम हो। अब यो जुम हुनु र नहुनु होइन, मैले भनेको कसैले यहाँ पैसा तिर्नुपर्छ, के गर्नुपर्छ, फी लाग्छ भनेको चाहिँ पटक्कै होइन, त्यो ढुक्क हुनु होला निश्चिन्त। अनि यो कतिको अब एउटा डाटा नि, एउटा सर्वे कतिको फाइदा छ, हामीले अब 14 महिना जस्तो भयो चलाएर बसेका छौँ। अब हजुरहरू व्यक्तिगत सबैलाई कस्तो लाग्छ, केही शब्द चाहिन्छ चाहिँदैन, अब उसो होइन आउने दिनहरूमा राखौँ नराखौँ यो जुम भन्ने नि के छ त, सरसल्लाह टक्क बुद्धनाथ प्रभुदेखि भन्दै प्रत्येकले भनिदिनु होला त्यो अनुसारमा। अब उसो यो चलाउँ कि न अरू केही उपाय छ कि अथवा यही सुविधाजनक छ कि, हजुरको राय बताइदिनुपर्छ एकदम मजाले। बुद्धनाथ प्रभु भन्नु त्यहाँबाट म
यसमा पस्नुहोस् है, बुद्धनाथ प्रभुलाई भन्नुभन्दा पनि राजन प्रभुको आशय म बुझाउँछु।
होइन,
हजुरको आशय मैले बुझेँ।
होइन, गुरुदेवको अन्तिममा आउँछ, गुरुदेवको अन्तिममा आउँछ।
होइन, मैले विषयवस्तुलाई थोरै प्रश्न गरौँ।
प्रश्न हजुरले एकदम भन्नुभएको आशय के भन्दा ठिक छ।
तर हजुरको अनुभव चाहिँ अहिले हजुरको अनुभव चाहिँ अन्तिममा आउँछ, अहिले आउँदैन।
ठिक छ, ठिक छ।
स्पष्ट पारिनु भनिदिनु प्रभु।
यसको अब यस्तो छ, सबैले बोल्ने समय नपुग्ला। मैले आशय राजन प्रभुसँग मेरो सल्लाह भएको थियो, के हो भने उहाँकै भनाइले म भन्छु, जुम प्रविधि अहिले हामीले जुम प्रविधिमा यसरी पहिला 40 मिनटको हामीले चलाउँथ्यौँ, त्यो पेड गर्न पर्थेन, पैसा तिर्न नै पर्थेन, 40-40 मिनटमा ग्याप गरेर यसरी चलाउँथ्यौँ। एक वर्ष पुरा भइसकेको छ। जुम प्रविधिलाई हामीले पैसा तिरेर अनलिमिटेड बनाएर 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा जति पनि हामीले 3 घन्टा अनलिमिटेड चलाउन सक्ने यो प्रविधि अहिले छ। यसको अहिलेसम्म हामीले राजन प्रभुले पे गरिसक्नु भएको थियो एक वर्षको पुरा, र त्यो अहिलेसम्म चलेको छ। 1-2 महिना जति बढी भयो होला, यो अहिले कन्टिन्यू चलेको छ, बिचमा फेरि पे गर्नुपर्ने हुनसक्छ। राजन प्रभुको आशय चाहिँ यही जुमबाट नै सत्सङ्ग निरन्तर गर्ने कि अथवा अरू मेसेन्जरबाट अथवा अरू विकल्पबाट गर्ने भन्ने आशय हो। यसमा के लाग्छ भन्ने
होइन प्रभु, अब होइन स्पष्ट चाहिँ प्रभुको राय पछि आउला, अरूको पहिला लिने, सबैले बोल्ने, यहाँ केही समय छ जति
ठिक छ, ठिक छ, केही भएन, केही भएन,
सबैको राय बताउने, बोल्न पनि पाइन्छ।
ठिक छ, ठिक छ, केही भएन।
सबैले बोधनाथ प्रभु भनिदिनु हजुर, बोधनाथ प्रभु हजुरको के छ राय यसमा?
नभए प्रतिनिधि बोल्दा पनि हुन्छ, केही छैन, हुन्छ।
के मैले अलि बुझिनँ, त्यो भन्नु त फेरि।
अलि बुझ्नु भएन।
यो जुममा बस्छौँ नि हामी, यो यसरी बस्न चाहिन्छ चाहिँदैन, पछि लाइन बस्न पाए हुन्थ्यो अथवा हुँदैन थियो?
हजुर,
कतिको फाइदाजनक छ?
यो त म त हरेक काम छोडेर पनि म जहाँ भए पनि म घरमा आएर बसेर क्लास लिने हो।
भनेपछि लिने हो। राम्रो छ, स्पष्ट छ, होइन? ठिक छ, धन्यवाद। लक्ष्मी माताजी, लक्ष्मी माताजी के छ यसमा? पदम सर बताइदिनु, लक्ष्मी माताजी बिजी हुन्छ। पदम सर।
नमो नमो। असाध्यै राम्रो छ यो जुमहरूबाट यस्तो खालको यो राम्रो हुँदैन, यो नै एकदमै ठिक छ र एकदम कन्टिन्युस गर्नुपर्छ यसमा। अब अहिले राजन प्रभुले चाहिँ यसमा चाहिँ सेवा गर्नुभएको रहेछ यो जुम प्रविधिमा, होइन? त्यो पढ्दाखेरि कन्ट्रिब्युसनको लागि हामी पनि तयार छौँ फेरि है, अब त्यसरी पनि गर्न सकिन्छ, एकदमै राम्रो छ, गर्नुपर्छ।
धन्यवाद। लक्ष्मी माताजी।
हजुर, मलाई यसको लागि त एकदमै यो हाम्रो जतिन्जेलसम्म प्राण यो पृथ्वीमा रहन्छ त्यो बेलासम्म यो कार्यक्रम नछुटोस् भन्ने मेरो अन्तरात्माको वचन हो यो, र छुट्नु पनि हुँदैन। बरु यसमा हामीले के गर्नुपर्छ, हामी सबैजना मिलेर त्यो गर्ने कुरामा गरौँला नि त। हजुर, मलाई त यो छुट्ने कुरा त म एकदमै हुँदैन, निरन्तर हुनुपर्छ।
धन्यवाद, राम्रो होइन, यसमा म केही बोल्दिनँ, राय मात्रै ल्याएको छ अहिले, केही भन्दिनँ म, मेरो हुन्छ विचार। अब कमला गौतम सापकोटा माताजीले भन्नुहुन्छ।
हरे कृष्ण गुरुदेव लगायत सम्पूर्णमा। हजुर, मलाई पनि यो नछुटोस्, मलाई पनि एकदम आनन्द आइरहेछ। बरु हामीले पनि के के गर्नुपर्छ, म पनि त्यहीमा सहमति छु, उहाँ अगाडि अग्रजहरूले भन्नुभएको जस्तै। हजुर, हस्।
अम्बिका प्रसाद भन्नु हजुरले। गुरुदेव।
यसरी खुसी छौँ हेर्नु, जे गर्न पर्ने हो।
हजुर अम्बिकाजी।
एकदम।
अरू बोल्दै हुनुहुन्छ फेरि साउन्ड जुत्छ भनेर।
ठिक छ।
होइन, हामीलाई यो खुसी नै लागिरहेको छ। अब यसमा हामीले चाहिँ केही पनि कन्ट्रिब्युसन नै गरेका छैन। अहिलेसम्म सित्तीमा पढ्यो यो एकलव्यले जस्तो भए। एकलव्यले जसरी द्रोणाचार्यको विद्या चोर्या थिए, हामी त्यस्तै भइया, अरू त केही भए होइन। अनि त्यही कारणले अब के गर्न उचित हुन्छ त्यो चाहिँ हामी पनि कन्ट्रिब्युसन गर्न तयार छौँ।
धन्यवाद। सङ्गीता माताजी, सङ्गीता गौतम तिमल्सिना।
हजुर, नारायणम, हरे कृष्ण हरे कृष्ण सबै सबै दिव्य आत्माहरूलाई। आज हाम्रो राजन प्रभुले जुन यो प्रविधि सम्बन्धी जुन विचारधारणा सबैको लिन खोज्नु भएको छ, यो प्रविधि आफैमा यति राम्रो चाहिँ जुन हामीलाई सुविधा दिएको छ, यसको त यो अगणनीय, यो भनिसाध्यै भएन के अरे।
अहिले अमेरिकाबाट विभिन्न ठाउँबाट यसरी बोल्न पाउँदा एउटै प्लेटफर्म, एउटै परिवार, असाध्यै आभार छौँ यसमा। अब यसलाई कसरी कन्टिन्युटी गर्ने त भन्ने सन्दर्भमा अब त्यो अर्को त्यो फ्री दिने खालको त्यो ठ्याक्क 40 40 हो कि 45 मिनट पनि ट्याक्क ट्याक्क काटिन्छ, फेरि जोड्न झ्याउ त्यो यताउतै गर्न भन्दा यसैलाई निरन्तरता गरेर बरु चाहिँ एकजनालाई मात्रै मर्का नपर्ने गरी, अघि आदरणीय पदम सरले पनि भर्खरै व्यक्त गर्नुभयो, सबै सबैको चाहना पनि त्यो होला, जति पर्छ बरु आफ्नो आफ्नो सेयरिङ। अनि हाम्रो एउटा ऊ पनि त छ नि, एउटा फन्ड पनि छ, हामीले मासिक रूपमा त्यहीँ जम्मा गरेर अलिअलि बढी भयो भने त्यही फन्डमा रहन्छ, कतै हामी त्यो दुःख पर्दा सेवा गरेका हुन्छौँ, त्यसैबाट कसैको चाहिँ व्रतबन्धनमा जाँदा पनि सामूहिक रूपमा जाँदा त्यो लान मिल्यो भनौँ न, अब भेटी लाँदा पनि त्यहीँबाट लान मिल्यो। मासिक चाहिँ कति कलेक्सन गर्ने त्यसरी गर्ने, अनि त्यसैबाट तिर्ने बनाउने कि कसो गर्ने, बरु यी सरसल्लाह गरौँ, यो भागीदार सबै सबै हौँ, एउटालाई मात्रै मर्का नपारौँ भन्ने कुरा पनि मैले राखेँ। अब यसलाई कन्टिन्यू नगर्ने त कुरै भएन। हस्, हरे कृष्ण।
पम नारायण दाजु।
हरे कृष्ण। अब हाम्रो यहाँ मेन अब अहिलेको कुरा यही जुमलाई कन्टिन्यू गर्ने कि मेसेन्जर वा अरू प्रविधिबाट चलाउने भन्ने सायद यही हाम्रो कुरा हो। यही जुम नै उपयुक्त होला जस्तो छ, यो अनलिमिटेड जुम नै उपयुक्त होला जस्तो लाग्छ। अरूमा त्यस्तो सबैजनालाई पनि गाह्रो होला फेरि जोडिनलाई, यही नै ठिक हुन्छ। तर अब यसलाई कसरी चलाउने भन्ने कुरा यसलाई अलग्गै छलफल गरेर यसको आर्थिक स्रोत जुटाउन त्यो पर्छ। हरे कृष्ण, ल त्यति हो।
धन्यवाद। हाम्रो विक्रम रिजलजी, विक्रमजी सुन्नुभएको छ? यस्तो हुन्छ हजुर, के शब्द राख्नु
हुन्छ? यो मलाई त यो फाइदाजनक लागेको छ, हामीले जुन क्लास लिइरहेछौँ होइन, त्यो भएको हुनाले यसलाई चाहिँ कन्टिन्यू गर्ने र म त कुनै कुरामा पनि सहभागी नभएको यो भएको हुनाले हामी सबैको योगदान हुँदा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। हस्,
धन्यवाद। पुष्पराज प्रभु।
यो मेसेन्जर र जुम मध्येमा जुम नै राम्रो छ, मेसेन्जर भन्दा जुम नै उपयोगी छ। अब एउटा कुरा मेरो सानो एउटा रिक्वेस्ट यसमा के छ भन्दाखेरि, सानो सुझाव, यो सञ्चालन गर्दाखेरि हामीले बिचबिचमा डिस्टर्ब हुन्छ, त्यस कारण चाहिँ यो सञ्चालन गर्दाखेरि जसले उहाँले अपरेट गर्नुहुन्छ हाम्रो गुरुजीहरूले, उहाँले त्यो म्युट गरिदिने के, त्यो प्रविधि यसमा छ नि, त्यो मेसेन्जरमा छैन, यसमा छ। अनि कता कता डिस्टर्ब हुन्छ, ठ्याक्क चाहिँ नि हाम्रो चाहिँ नि प्रवचनको बेलामा उतैबाट सबैको म्युट गरिदिने, जब चाहिँ नि अब फ्लोर ओपन हुन्छ, प्रश्न उत्तर जिज्ञासाहरू त्यो सेसनमा मात्रै खोलिदिने गर्दा त्यो अझ राम्रो हुन्थ्यो होला। किनभने त्यो सिस्टम नबसेको कारणले गर्दाखेरि अब हामीले आफै म्युट गर्छौँ, कहिलेकाहीँ बिर्सिन्छ हामीले पनि म्युट, अनि त्यो आवाज जान्छ। त्यो यो चाहिँ मेसेन्जरमा छैन, मेसेन्जरमा अलिकति गाह्रो छ, त्यस कारण मेसेन्जरभन्दा यो जुम नै ठिक छ। यसमा हामी सबैले योगदान गर्दा, अरूले उहाँहरूले भने जस्तै योगदान गर्दा हामी पनि गर्दा राम्रो हुन्छ, गर्नै पर्छ।
धन्यवाद। रमेश प्रभु।
हामी राजन प्रभुप्रति अत्यन्तै आभारी छौँ होइन, हामीले यो सुविधा हजुरबाट उपयोग गरिराखेका छौँ र यसलाई निरन्तरता दिनुपर्छ होइन, यसलाई निरन्तरता दिनुपर्छ। अरू साथीहरूले भने जस्तो बरु सबैले होइन आर्थिक सहयोग जुटाएर हुन्छ कि वा कसरी हुन्छ, यो ठिक छ। यसलाई
राम्रो। गोपी पौडेल हाम्रो पिताजी काठमाडौँमा हुनुहुन्छ, बोल्छ मिल्दैन, बोल्न मिल्छ मिल्दैन, कस्तो छ?
जय श्री राधे। अब जति पनि यहाँ अग्रजले भन्नुभयो कुरा सबै ठिक छ। अझ यो आज हामी यो के अरे गीता परिवार मैत्री मिलनमा जाँदाखेरि उहाँले के अरे एउटा सबै कुरो एउटा फ्रीमा हुन्छ भन्ने कुरो आयो, कुन कसरी कुनबाट भएको त त्यस्तो कुरो हामीले मिलाउन सकिन्छ सकिँदैन, सकिँदैन भने जसरी हुन्छ राजनीतिले गर्नुभयो त्यसलाई धन्यवाद। त्यसपछि हामीले अघि गरे पनि हुन्छ भन्ने कुरो मैले यही जनाउँछु हजुरहरूलाई। जय श्री राधे।
धन्यवाद। हजुर रेडमीबाट हुन्छ, रेडमी नोटबाट हजुर माताजी भन्नु त, हजुरको नाम छैन यहाँ।
राधे श्याम, मेरो नाम पवित्रा सिगदेल, झापाबाट हो म। सबैजनालाई नमो नमो, मैले नमस्कार गरेँ। अब यो त गीता सत्सङ्ग परिवार त यो छुट्नु त भएन।
अब कसरी हुन्छ, अब राजन गुरुले यो गर्नु भएर छ। अब हामी पनि भागीदार भएर यो जुम चाहिँ निरन्तर चलोस् नै भन्ने छौँ। पदम अधिकारी गुरुले हामीलाई यहाँ जोडेर चाहिँ हामीलाई यो गीता सत्सङ्ग परिवारको सुविधा सबै कुरा गर्न हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद। यो त्यो गीताको 15 अध्यायमा न त भाषयते सूर्यो न शशाङ्को न पावत यद गत्वा निवर्तते तदाम परमं मम। त्यो हामी त यो सत्सङ्ग गरेनौँ भने त फेरि फर्केर यही धरतीमा आउनुपर्छ होला, त्यही सूर्यभन्दा माथि जानलाई यो गीता सत्सङ्ग परिवारबाट चाहिँ छुट्न नपरोस् भन्नेमै छ कुरो। जुमबाट हुन्छ कि सहयोग चाहिन्छ कि कथा हुन्छ, हजुरले गरेकोमा हामी पनि सबै सहभागी हुन पाऊँ।
धन्यवाद, धन्यवाद। हाम्रो वरिष्ठ सचिवजी हुनुहुन्छ हाम्रो गीता वानजी, जहिल्यै सहयोग गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, व्यस्तताका बावजुद राखिदिनु होला शब्दहरू मजाले।
सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। अब हाम्रो गोपी पिताजीले भन्नुभयो यो जुम फ्री पनि हुन्छ अरे सुनेको भन्नुभयो, ठिकै हो, जुम फ्री पनि हुँदो रहेछ, तर त्यो जम्मा 40 मिनटको मात्रै फ्रीमा पाइँदो रहेछ। मैले बुझेअनुसार त्यो 40 मिनटमा हामीले गीता वाचन गर्दा गर्दै आधा कल्चो भएर बिचमै काटिएर बस्नुपर्ने अवस्था भयो, फेरि जोडिनको लागि 10-15 मिनट कुर्नुपर्ने रहेछ। त्यो भएको हुनाले मामाश्रीले, राजन मामाश्रीले यसको पे गरेर मैले यसलाई निरन्तर चलिराख्ने बनाउँछु भनेर गत वर्ष यसको पे उहाँले फुल तिरेर गर्नुभएको छ, उहाँलाई मरिमरि धन्यवाद। र यो जुम चाहिँ छुटाउने त कुरै भएन, हामीलाई लत बसिसकेको छ। अब कति बेला 8 बज्छ र क्लासमा जोइन भइन्छ, हाम्रो परिवारसँग भेट हुन पाइन्छ भन्ने भइसकेको छ। अब यो छुटाएर अन्यत्र जाने भन्ने त रहेन। मेसेन्जरमा नि एकदम डिस्टर्ब आउँछ, बोलेको आवाजहरू सुनिँदैन। अनि त्यो मिटमा पनि हामीले यो रेकर्ड गरेर आज छुट्यो भने भोलि दिउँसो बिहान आफ्नो अनुकूल मिलाएर सुनाउन त हिजो के भइरहेछ भनेर सुन्ने पनि रेकर्ड मिल्दैन त्यो जुमबाट, के अरे मिट, गुगल मिटबाट। यो जुमबाट त्यो रेकर्ड गरेर भोलिपल्ट सुन्न पाउने, आफ्नो अनुकूल मिलाएर त्यो क्लासमै भएको फिल गर्न पाउने भएको भएर यो जुमै ठिक छ। तर मामाश्रीलाई मात्रै बोझ पर्यो, यो अबको वर्ष फेरि फेरि तिर्नु पर्दा हामी सबैले कसरी मिल्छ त्यो गरौँ, यही नै भन्न चाहन्छु। हरे कृष्ण।
कुन्ता ढाकुलजी, खुल्लै छ हजुरको।
ए खुल्लै रहेछ त, कहिले खुल्लै? जय श्री कृष्ण, सम्पूर्ण दिव्य आत्मामा जय श्री कृष्ण। अब यो गीता सत्सङ्ग परिवारमा जुन एटेन्ड हुन पाउँदा हामीलाई त साह्रै खुसी लागेको छ। कहाँबाट सञ्चालन भएको थियो भन्ने कुरा पनि आज हामीले प्रश्न पायौँ, नभए कुन माध्यमबाट कुन सोर्सबाट चलिरहेको छ पनि त्यो पनि थाहा छैन। अवसर भगवान्ले अवसर जुटाइदिनु भयो, सक्रिय भएर लागिया छ, सुनिया छ र यो अवसर चाहिँ निरन्तर पाइरहन पाए हुन्थ्यो र हाम्रो योगदान पनि त्यसमा हुनेछ भन्ने यही कुरा राखेँ मैले। जय श्री कृष्ण।
हाम्रो लक्ष्मी शर्माजी, लक्ष्मी हाम्रो वरिष्ठ प्रशिक्षक।
हरि ओम। सम्पूर्ण कसरी तिरु म गुरुको यो ऋण गुरुदेव, हामीलाई एकदमै हजुरको आजसम्म यो सहजीकरण गरेर आफूले सहयोग गरेर हामीलाई धेरै ठाउँमा जुममा मात्रै होइन धेरै ठाउँमा सहयोग गर्नुभएको छ यो गीता परिवारलाई, त्यसको लागि हामी एकदमै ऋणी छौँ। अब चाहिँ अलिकति त्यो भारी हामीतिर पनि दिनुभयो भने हामी पनि अझै अलि आफूलाई हलुङ्गो अलिकति हामीले बोझ अलिक कम गऱ्यौँ कि भन्ने छ, तर यो जुमै चल्नुपर्छ, मेरो आशय पनि यति नै छ। हस्, हरिओम।
धन्यवाद।
हजुर उद्धवजी, उद्धव अर्याल।
हरिओम, जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब यो सबै साथीहरूको जुन प्रस्तुति छ त्यहाँ मेरो पनि सहमति छ र सँगसँगै उहाँहरूले भनेको कुराहरू मेरो पनि कुरा छ। सँगसँगै केही थप कुरा चाहिँ यो जस्तो प्रत्येक दिन चाहिँ अपडेट भइरहेछ कि यो संसार नै अपडेट भइरहेको छ, त्यसमा चाहिँ केही हामी नयाँ योभन्दा अझ बेस्ट केही हुनसक्छ भन्ने कुरा चाहिँ यदि राजनजीले ल्याउनु भयो भने त्यसलाई एप्लाई गर्न सकिने भयो, अथवा यस्तो आएको छ यसमा के गर्दा हुन्छ भन्ने बारेमा यहाँहरूले केही छ भने त्यो। अनि अलि अस्ति के मैले पनि यहाँ साथीहरू पहिला जुममा कुराकानी गरिराख्ने साथीहरू अहिले म त गुगल मिटमा सजिलो हुँदो रहेछ, मैले त गुगल मिटमा कार्यक्रम चलाउन थालेँ यस्तो भनेको नि सुनेको थिएँ मैले। यो तालिमहरू सञ्चालन गर्ने यस्तो पढाउने टिचरहरूले त्यो भनेको सुनिरहेको थिएँ मैले। त्यो कस्तो हो के हो त्यो मलाई डिटेल्समा थाहा छैन। अब टेक्नोलोजीमा पनि अगाडि विश्वमै माथिल्लो लेभलको त्यहाँ हजुरहरूले अध्ययन गरेको केही छ भने त्यो ल्याएर अझ राम्रो, अझ सस्तो, सजिलो त्यस्तो केही छ भने त्यो अप्लाई गर्नु परेन, होइन भने अहिलेसम्म चाहिँ अब हामी पनि बानी परिसकेको भएको भएर यो नै ठिक छ भन्ने नै लाग्यो। र सबैले भने जस्तै हाम्रो पनि कन्ट्रिब्युसन भयो भने हामीलाई पनि एउटा के भने यो आत्मबोध सँगसँगै यो आफ्नोपन झल्किन्छ, आफ्नो डेडिकेसन पनि हुन्छ। मैले अलिकति पैसा त्यहाँ राखेको छु भन्दाखेरि चाहिँ त्यो यत्तिकै भए हुन्छ नभए हुन्न, म त आफू फ्रीमा छु भन्दा फ्रीमै हो के अरे जे गरे नि हुन्छ भने जस्तो भन्नुभन्दा त्यसलाई चाहिँ अलिकति आफ्नो कन्ट्रिब्युसन भएको भयो भने अलिकति के भन्छ यसलाई नेपाली भाषामा चाहिँ अपनत्व फिल हुने, आफैले स्वतःस्फूर्त रूपमा जस्तो कसैलाई करकाप पनि भएन, आफूले अपनत्व फिल हुने खालको चाहिँ बनाउँदाखेरि पनि त्यसले राम्रो नै गर्छ भन्ने मलाई लाग्छ। अहिले यति नै राखेँ। हरिओम, जय श्री कृष्ण।
डाक्टर साहेब, हजुर डाक्टर साहेब कतिको व्यस्त हुनुहुन्छ? यहाँ के भने नि, यहाँ के भइरहेछ भने अग्रिम लेख्नु भएको छ। हजुर कतिको व्यस्त हुनुहुन्छ? यो अगाडि प्रमिला दिदीले भनिदिनुहुन्छ ल, अनि त्यो पछि डाक्टर साहब आउनुहुन्छ। प्रमिला देवी पाण्डे हजुर।
हरे कृष्ण। सम्पूर्ण दिव्य आत्माहरूमा सबैजना अग्रज भक्त दिव्य आत्माहरूले जो भन्नुभएको छ म त्यसमा सही छु, ठिक छु होइन, सामेल हुनलाई। र यति बेलासम्म हजुरले एक वर्षसम्म अझै बढी 13-14 महिनासम्म यो कार्यक्रमलाई निरन्तरता दिनको लागि जो जुमको लागि हामीलाई सेवा सुविधा प्रदान गर्नुभयो, यहाँको लागि त हामी ऋणी नै छौँ। यसको लागि धेरै धेरै धन्यवाद। अबको यो कार्यक्रम सञ्चालन गर्दाखेरि लाग्ने खर्चहरूमा चाहिँ हामी पनि सहभागी हुन पायो भने हजुरहरू सबैजनालाई नै हामी सबै खुसी हुने थियौँ। निरन्तरता कार्यक्रम चलोस् भन्ने कामना गर्दै बिदा हुन्छु। हरि ओम।
ठिक छ। हजुर डाक्टर साहब भ्याउनुहुन्छ एक दुई शब्द बोल्न? के छ व्यस्त हुन्छ। अनि के भने यो सबैको राय बुझ्यौँ, सबैको होइन, के छ थाहा हुँदैन नि त, बोल्दा थाहा हुन्छ। सबैले बोल्न पनि पाएको हुँदैन। हामी पढ्छौँ, एकजना पढ्छौँ, अर्कोले सुन्छौँ। अघि पुष्प सरले भन्नुभएको थियो कृपा हुनुपर्छ, सबै कुरा त्यही रायमा होइन, अरू प्रभुले भन्नुभयो केही कुरा चाहिँ परिश्रम गरेर हुन्छ भने केही कुरा कृपा हुनुपर्छ। अब यो पनि एउटा कृपा भएको हो, त्यो हुँदा चलिरहेको छ भन्नु। कति कुरा त्यसरी आउँछ, जुन प्रकारले कृपा भएर चलेर आएको छ त्यो चल्छ, त्यो चलिरहन्छ। यसरी अब सबैलाई यति उत्कृष्ट लाग्छ र के हुन्छ भने अब हजुर कस्तो हुन्छ भने यहाँ भनेको यहाँको पैसा अलिकति बढ्छ, त्यति मात्र, अरू केही होइन। अब हजुरहरूले त्यहाँ कहाँ गएर के गरेर त्यहाँ जाने यताउता आफै गरेर जानुभएको छ, गर्नुभएको छ, गर्नुहोला। जेरी खानु, सिङ्गडा खानु, परतिर गएर खाजा खानु होला, त्यो केही छैन। त्यो पैसाले गर्नु, तर यसको लागि चिन्ता गर्नु पर्दैन, कसैलाई भार पनि पर्दैन, मलाई भार कसैको पर्दैन, कसैको बोझ पनि मैले लिँदिनँ। त्यो केही एकदम बिन्दास प्रफुल्ल भएर आफै गरे होइन, त्यो केही छैन, ढुक्क हुनु होला। यस्तो हुँदाखेरि मलाई पनि खुसी लाग्छ कि आउँदो दिनहरूमा चाहिने रहेछ भन्ने स्पष्ट भयो होइन। त्यही मात्र बुझ्न खोजेँ। कसैले निश्चिन्त एकदम आनन्द भएर गर्नु होला। सत्सङ्ग बस्ने एउटा भनौँ न कुनै न कृपा भएर भेला हुन्छ। यो यतिको एउटा गाढा ग्रुप, एउटा क्लोज होइन, नजिकको आत्मीय एउटा ग्रुप छ नि, साह्रै जुट्दैन र भाग्यले हुन्छ अथवा कृपाले हुन्छ भनौँ, जे पनि एउटा कृपा भएको छ। जति आत्मीय ग्रुप छ नि यतिको जुट्दैन र सत्सङ्गी एकदम सात्विक ग्रुप भनौँ न। अनि यसमा अझै हाम्रो गुरुदेव हुनुहुन्छ हरिहर प्रभु, हामी पहिल्यैदेखि सँगै छौँ। अनि के गरौँ भन्दा ल सत्सङ्ग गरौँ भन्दा एउटा माध्यम हो नि त, अब त्यसै बसेर गफ गरेर सत्सङ्ग भएन। अनि गीता जस्तो भागवत जस्तो अब उत्कृष्ट ग्रन्थ अध्ययन गर्न पाइएको छ, यसका लागि त अब केही छैन। हरिहर प्रभु राय के थियो यसमा बताइदिनुहुन्छ।
हरि ओम। धन्यवाद प्रभु, आज यसरी खुलेर आफ्ना सबैले आफ्ना मनका भावहरू, आफ्ना मनका विचारहरू सबैले राख्नुभयो। अत्यन्तै हामी सबैजना आभारी छौँ यो सत्सङ्ग परिवारमा। आज राजन प्रभुको सत्सङ्कल्पले आज हामीले यो चर्चा गर्ने अवसर पायौँ। एउटा अलिक गहन कुरो भयो कि हामी सबैले बोल्ने अवसर पाएका हुँदैनौँ। अब गीता वाचन, भागवत वाचन, पहिला विष्णु सहस्रनाम पनि गरिन्थ्यो। अहिले समय अलि ढिलो हुने भयो, 9:30 10 बज्ने भयो, अलिक समय छोट्याऊँ भन्ने पनि लाग्यो, किनकि रात्रिको समय हो, कसैलाई निन्द्रा पुग्दैन, भोलि बिहान छिटो उठ्नुपर्ने हुन्छ। सबै कुरालाई मध्यनजर पनि गर्नुपर्छ, अलि व्यवहारिक पनि हामी हुनुपर्छ। सत्सङ्ग छोटो होस् तर मिठो होस्, गहन, सार्थक, अर्थपूर्ण होस् भन्ने उद्देश्यले हामीले 1 घन्टामा सकेसम्म 9 बजीसम्म भ्याउने कि भन्ने हाम्रो चाहना हो। 1 घन्टाको सत्सङ्ग पनि काफी हुन्छ। त्यसैले राजन प्रभुले जुन विगत 1-1.5 वर्ष यता हामीलाई सत्सङ्गका हरेक प्रकल्पहरूमा जुमको पेमेन्ट मात्रै होइन, गौ सेवा, गीता वितरण, हाम्रो भगवत गीता जयन्तीका कार्यक्रमहरूदेखि लिएर हरेक कार्यक्रममा उहाँले आफ्नो तन मन धन सबै कुराको सेवा गर्नुभएको छ। हामी सबैको तर्फबाट हजुरलाई कोटि कोटि नमन। र हाम्रो राजन प्रभुको विशेष प्रेरणा हामीलाई यो सत्सङ्गको लागि छ। पहिलेदेखि आर्थिक, भावनात्मक, आर्थिक सबै सहयोग रहेको छ। र यसको साथमा हाम्रो रमेश गुरुदेव पनि हुनुहुन्छ। रमेश गुरुदेवले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, आर्थिक रूपले, भौतिक रूपले धेरै सहयोग गर्नुभएको छ। र बिचमा अन्य सहयोगहरू हाम्रो आदरणीय सङ्गीता दिदी, हाम्रो पुष्पराज प्रभु, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। र हाम्रो सबै जति पनि सदस्यहरू यहाँ भक्तहरू हुनुहुन्छ, परि आउँदा सबैले जहाँ जहाँ हामी भेला हुन्छौँ, भौतिक कार्यक्रम हुँदा हामीले आर्थिक रूपमा केही न केही त्यो कार्यक्रमलाई हामीसँग पैसा हुँदैन, तर सबैजनाले त्यहाँ ठाउँको ठाउँ उठाएर 1000, 500, 2000, हाम्रो लक्ष्मीजीले पनि धेरैचोटि सेवा गर्नुभएको छ। लगायत हाम्रो सङ्गीता दिदी, लगायत हाम्रो गोपी गुरुदेवहरू, प्रमिला बहिनी, सबैको नाम लिनुपर्छ मैले। सबैले यहाँ तन मन धनको सेवा गर्नुभएको छ। सबै भगवानका कृपाका पात्र हुनुहुन्छ। र अहोरात्र खट्ने क्रममा चाहिँ हाम्रो गीता बहिनी म हुँदा पनि नहुँदा पनि एकदम खट्नुहुन्छ, कार्यक्रम ठिक समयमा सञ्चालन गर्नुहुन्छ। गीता बहिनी भएपछि मैले कार्यक्रम कसले चलाउला के होला भन्नै पर्दैन, सोच्नै पर्दैन, उहाँ आफैले बुझेर ठिक समयमा गरिहाल्नुहुन्छ। म हुँदा पनि उहाँ उपस्थित हुनुहुन्छ, समयमा आउनुहुन्छ, गर्नुहुन्छ, आफ्नो जिम्मेवारी वहन गर्नुहुन्छ, सबैलाई समेट्नुहुन्छ। गीता बहिनीको ठुलो योगदान छ। हाम्रो पमनारायण दाजुले चाहिँ यो कार्यक्रमलाई धेरै मूर्त रूप दिनुभएको छ, श्रीमद् भागवत गर्नुपर्छ भन्ने, र उहाँले चाहिँ यो श्रीमद् भागवतको प्रसङ्गलाई अगाडि बढाउनु भएको छ। र गीता बहिनीले नि यसमा विषयवस्तुलाई उठान गर्नुभयो र पमनारायण दाईले यसमा साथ दिनुभयो। हामी सबैले यसमा सहभागी बन्यौँ, विष्णु सहस्रनाम पनि गऱ्यौँ। र गीता चाहिँ हामीले अहिले चौथो पटक गर्दैछौँ, पाँचौँ छैटौँ, यो निरन्तर चलि नै रहन्छ। र यो जुम प्रविधिमा अलिकति महँगो चाहिँ पर्दो रहेछ, जस्तो 25-26 हजार नेपाली पर्छ यो।
वार्षिक, तर जहाँ इच्छा त्यहाँ उपाय, यो ठुलो कुरो होइन। राजन प्रभुले त अब भगवानको कृपाले, उहाँ लक्ष्मीको पनि कृपा छ राजन प्रभुलाई। मैले प्रभुलाई एक वचन मात्रै इसारा पनि गरिनँ होला, प्रभुले आफैले बुझेर सेवा गर्नुभयो। मैले त्यस्तो प्रभुलाई मैले भन्न परेको नि होइन, हामीले भनेकै होइन, आफै बुझेर म गर्छु भनेर गर्नुभएको हो। र अहिले पनि उहाँले एउटा सर्वे गर्दै हुनुहुन्छ, अन्तिम उहाँले आफ्नो कुरा भन्नुहुन्छ। र यसमा हामी एकदमै खुसी छौँ कि सबैजनाले यसलाई निरन्तर दिनुपर्छ भन्नुभएको छ। एक आध घन्टा हाम्रो त्यसै बसी बिहालो बित्छ, सत्सङ्ग गर्दा के बित्छ र, हामीलाई फाइदै फाइदा हुन्छ। सत्सङ्ग गरिएन भने यो जीवनको के सार। चाहे कहीँ न कहीँ हामी सत्सङ्ग गरौँ, बिहान बेलुका कहीँ न कहीँ चाहिँ हामी जोडिनै पर्छ। गीता परिवारको कुरो आयो, गीता परिवारमा निःशुल्क हुन्छ, तर जम्मा 40 मिनट छोटो समयमा त्यहाँ एउटा अध्यायका केही श्लोकहरू, 5-7 वटा श्लोकहरू पढाइन्छ, त्यति हो। र यसरी छलफल गर्ने, भजन गाउने, आफ्ना मनका भावनाहरू जिज्ञासाहरू राख्ने, अन्तरङ्ग गर्ने यो अवसर चाहिँ त्यहाँ हुँदैन। यहाँ चाहिँ हामीलाई सबै सुविधाहरू उपलब्ध छ, रेकर्ड पनि छ, युट्युबमा मैले राख्ने गरेको छु, यो पनि फाइदाकै कुरो हो। गीता बहिनीले भनिसक्नुभयो। अब मेरो अनुरोध चाहिँ के छ भने यो कार्यक्रमलाई यथावतै गरौँ र केही थप प्रविधि भए अहिले उद्धव प्रभुले भने जस्तै जुमभन्दा बेटर केही टेक्नोलोजी छ भने एप्लाई गर्ने प्रयास गरौँ, अझै राम्रो केही हुन्छ भने तत्काललाई, यदि हुँदैन भने यसैलाई अहिले निरन्तरता गरौँ। र आर्थिक रूपमा चाहिँ राजन प्रभुले निरन्तर गरिराख्नु भएको छ, यसमा प्रभुले नै आफ्नो कुरा भन्नुहुन्छ र बाँकी आवश्यक पऱ्यो भने म आफ्नो तर्फबाट पनि गर्छु, जति आवश्यक पर्छ म आफू पनि गर्छु। हजुरहरूले पनि इच्छुकहरूले सबैलाई त्यो उ गर्न नै हुँदैन, किनकि सबैको अवस्था परिस्थिति एउटै पनि हुँदैन। जस्तो मासिक रूपमा अहिले कता कुरा आएको थियो, मासिक रूपमा बराबर उठाउनुपर्छ भन्ने पनि छैन, किनकि सबैको परिस्थिति, पात्रता, अवस्था एकनास नहुन पनि सक्छ कि, किनकि हामी यो संसारको नियम यसमा लाउन हुँदैन। हामी त अलौकिक सत्सङ्गमा छौँ नि, कुनै पनि नियम चाहिँ हाम्रो यहाँ राख्न हुँदैन। सांसारिक नियम मासिक रूपमा यसरी लेभी उठाए जस्तो कि पार्टीहरूमा उठाउँछन् नि, मासिक शुल्क उठाउने, सदस्यता शुल्क उठाउने, त्यो पनि नगरौँ। स्वेच्छाले जसलाई जति सम्भव हुन्छ त्यो गरौँ। एकैजनाले, दुईजनाले, तिनजनाले गरे नि हुन्छ, होइन? म यति गर्छु भनेर श्रद्धाले जति गरे नि हुन्छ, नगरे पनि हुन्छ। मुख्य कुरो हामी सहभागी हुनुपर्छ। केही नदिए मन दिनुपर्छ, समय दिनुपर्छ। समय चाहिँ दिनु पर्यो। यहाँ कतिपय सदस्यहरू अहिले आउनु भएको छैन, म उहाँहरू समक्ष खबर पनि पुगोस्। हामीले भगवद् गीता सत्सङ्ग परिवारमा अत्यन्तै आदर सम्मानले उहाँहरूलाई समितिमै मनोनित गरेर राखेका छौँ, तर उहाँहरू सत्सङ्गमा नियमित आउनुहुन्न। ठिक छ, भ्याउनु भएन, हप्तामा एक दिन आए पनि हुन्थ्यो, आउनुहुन्न। समितिमा बसेको अर्थ चाहिँ छैन, उहाँहरू बसेको अर्थ नै छैन। बरु उहाँहरूले विनम्रताले ठिक छ म भ्याइनँ, मलाई समितिमा नराखिदिनुहोस् भन्दा हुन्छ। उहाँहरूले जो दिनहुँ आउन नसके पनि हप्ताको एक दिन पनि आउनुहुन्न, उहाँहरू समितिमा चाहिँ त्यो बसेको अर्थ छैन। यो कुरो चाहिँ प्रश्न हो, किनकि एउटा निष्ठा पनि हुनुपर्छ। त्यो कुरो चाहिँ हामी कमसेकम अब कतिपय अब हाम्रो पुष्प प्रभुले, हाम्रो पर्मानन्द दाजुले सबैले भन्नुहुन्छ, ग्रुपमा नभने पनि व्यक्तिगत रूपमा भन्दा पनि हुन्छ, म आज आउन पाइनँ है, अथवा सधैँ खबर गर्न नि भ्याइँदैन, 2-3 दिनपछि हप्तामा एक दिन खबर गरे पनि हुन्छ। त्यो एउटा सामान्य अनुशासन चाहिँ हामीले पालना गर्नुपर्छ, हामीले गरिरहेका छौँ है। र जो जो अहिले अनुपस्थित हुनुहुन्छ उहाँहरूको आफ्नो बाध्यता होला, समितिकै कार्य समिति रहेर पनि आउनुहुन्न, उहाँहरूलाई गुनासो होइन, उहाँहरूले आफूले बुझ्नुपर्छ। उहाँहरूले प्रश्न भन्नुपर्छ कि म आउन पाइनँ, हजुरलाई जे इच्छा लाग्छ त्यो गर्नुहोस् भनेर उहाँले भन्न सक्नुपर्छ। हामीले यहाँ कुनै पनि आर्थिक रूपले कुनै पनि रूपले कुनै बाध्यकारी छैन, सबैले बराबर उठाउनु पनि पर्दैन, यति गर्नुपर्छ भन्ने पनि छैन। कार्यक्रम जसरी पनि चल्छ। अब चलाउने जुम चाहिन्छ, राजन प्रभुले प्रस्ताव राख्नुभयो, जुम चाहिन्छ भनेपछि जुम चल्यो। अब कहाँबाट कसले कति सेवा गर्नुहुन्छ त्यो तय भइसक्यो। अब यो जसरी पनि चल्छ, हामी छौँ चल्छ, हाम्रो सत्सङ्कल्प छ चल्यो, हामीले जे चाहन्छौँ त्यो पुग्छ, सत्सङ्कल्प पुरा हुन्छ, भगवान्ले पुर्याउनुहुन्छ। मैले यति निवेदन गरेँ। हरे कृष्ण। राजन प्रभु, अब हजुरले यसलाई टुङ्ग्याइदिनु होला अनि भागवतको वाचन हामी श्रवण गर्नेछौँ।
यसमा अब धेरै त मेरो रहँदैन।
सबैको राय, सबैको मनोभाव, सबैको यो दिव्यता होइन, दिव्यपन के भन्ने, अब सबै अब प्रत्येकको मैले दोहोऱ्याउँदिनँ, सबैको भाव बुझ्दाखेरि अब दिव्य सत्सङ्ग छ। सबैको पोजिटिभ एटिट्युड होइन, कति मजाले आएर अनुशासनमा बसेर गरिन्छ। यो भाव सबैमा हुँदैन, यतिको सत्सङ्ग बिरलै हुन्छ, एकदमै कमै हुन्छ। र हजुरको त सुत्ने बेला भएको छ, सत्सङ्ग गरेर सुत्नुहुन्छ। मेरो दिउँसो हुन्छ यहाँ, कोही बेला म काममै हुन्छु, कता भ्याउँदो बस्छु, कोही दिन म नआउला। तर मैले त्यो जुम यस्तो छ, अब गीता बहिनी र हाम्रो हरिहर प्रभुले चाहिँ उहाँसँग आइडी पासवर्ड छ, उहाँले प्रभुले भ्याउँदै गर्नुहुन्छ, नभए गीता बहिनीले गर्नुहुन्छ, उहाँ दुईजना सञ्चालक हुनुहुन्छ। दुईजना भए पुग्छ पनि, नहुँदा केही गर्नुला पनि अल्टरनेटिभ। अनि त्यो उहाँसँगै हुन्छ क्रेडेन्सियल दुईवटा पासवर्ड आइडी उहाँसँग, दुईसँग मसँग नि छैन, चाहियो भने मागौँला मैले, अहिले मसँग छैन पनि चाहिँदैन। अनि मैले अब किन म सञ्चालन गर्न भ्याउँदिनँ, अनि त्यो हुँदा चाहिएको काम मात्रै गर्नुपर्छ, म बस्छु। के भने जसरी चलेको छ चल्छ, ढुक्क हुनु होला। कसैलाई बोझ भन्ने, कसैलाई मैले दिइनँ भन्ने हरेक कुरा अब आफ्नो आफ्नो मनोभाव हुन्छ, मलाई त्यस्तो लाग्ला, तर त्यो के नलिनु होला, ढुक्क हुनु, बस चलेको छ यसरी चल्छ, केही आनन्द, केही बोझ नलिनु होला। यो सबै राय लिनुको कार्य कुरा पनि यही हो। यसको आशय पनि कसैले केही बोझ नलिनु, त्यस्तो आपत परेन। किन यहाँ पर्छ, यहाँको भनेको तपाईँको 160-70 डलर कति पऱ्यो एक वर्षको त्यो बिलमा आउँछ। त्यो कस्तो भने मेरो लागि त मैले सबै कुरा पुगेर यहाँ भनौँ न बेसी कुरा पुगेर नि मैले सेवा गर्नु पुगेको थियो, त्यसमा केही आपत छैन। त्यो मेरो स्वतःस्फूर्त आफ्नो मनलाई ध्याउँ र म आफै सत्सङ्गमा बस्छु। सत्सङ्गी अब मित्रहरू हुनुहुन्छ, त्यो भएर म जोडिएको छु। त्यसो हुँदा हजुरहरूलाई कति सत्सङ्गमा आउनु मनपर्छ, मलाई त्यति नै मनपर्छ। बस यहाँ कहिले आउनुपर्छ, म नि भ्याउँदाखेरि आउँछु, जोडिराखेको हुन्छु, मलाई सबै अब थाहा हुन्छ, सत्सङ्ग छ आउँछु, सुन्छु, भ्याउँदा भाषण गर्छु, अनि निर्धक्क हुनु होला, त्यस्तो केही परेन। त्यहीँको कार्यक्रममा केही पर्दा ओर्दा केही जुटाउनु परेमा त्यो गर्ने हजुरहरूले गरिरहनु भएको छ, तीर्थयात्रा भइरहेछ, जसरी चलेछ नि चल्छ। अनि अब अर्को उपाय, अर्को प्लेटफर्म भनेको अहिलेलाई यो जुमभन्दा यति उत्कृष्ट र यतिको खारिएर होइन एक्टिभली चल्ने माध्यमहरू रेकर्ड हुने यहाँ त्यस्तो छैन, जुम नै छ अहिलेको यो कोभिडको यता चाहिँ एकदमै राम्रो चल्ने जुमै हो र यो एकदम क्लियर छ सबै। अब अनि यो सबैले म्युट गर्ने, अपरेटरलाई ट्याप थुनिदिने, बोल्न नपाउने पुष्पराज प्रभुले भन्नुभयो, यो पनि अहिले गरिहाल्नु पर्दैन। सत्सङ्गी मित्रभित्र ठुलो नियम लाग्दैन यहाँ, किनभने नियम एकदमै बाँधेर पैसा उठाउनै पर्छ भन्ने भएन, सबैले म्युट पनि गर्नै पर्छ भएन, बेला बेला भ्याएन भने यताबाट भनिन्छ म्युट गर्नु होला, अथवा ठुलै आवाज आयो भने अब गरिदिँदा हुन्छ अपरेटरले, त्यो परेन। सबैले म्युट गरेर त्यो लक गरेर गर्ने चाहिँ सत्सङ्ग हुँदैन त्यो अब, किनभने लग त्यो अब कानुनपट्टि जान्छ, त्यहाँदेखि बोल्ने, इन्टरेक्सन गर्ने, केही कुरा सोध्ने होला, अथवा काहीँ कुरा झुक्केर बोलेर बोलियो भने पनि त्यसलाई माफी हुन्छ, आपत पर्दैन, अन्यथा नलिनु होला। अब किनभने सत्सङ्ग हो, इन्टरेक्सन हुनपर्छ र जुन चलेको छ नि अहिले त्यो बिन्दास एकदमै खुल्ला हुनुपर्छ क्या। त्यो अर्का ताला लगाएर बोलेको मात्रै भएर सबै सुतेर आफू मात्रै बोल्ने भने त भएन। के होला सत्सङ्गको अब के?
कहिलेकाहीँ घरायसी सल्लाह, घर सल्लाह कहिलेकाहीँ यता आउन सक्छ, त्यो आए पनि अन्यथा त भएन। त्यो घरायसी सल्लाह गर्दाखेरि चाहिँ यसो आफूले म्युट गरेर बोल्दाखेरि भइहाल्छ।
अब छैन है, दोस्रो आशय सही हो, शान्त हो, सबैले सुन्नु भन्ने त्यो पनि हो। त्योहरू अब मिटिङहरूमा अब झ्याप लगाएर एउटा थुनेर
सबैले ख्याल गर्ने भइहाल्छ, स्वविवेकले भइहाल्छ त्यो कुरा।
होइन, त्यो एकदमै चले, त्यो जे चलेको छ नि अहिले यहाँभन्दा एकदम म नियम बनाउन कानुन बनाउन आएको होइन।
धेरै नियममा जान नि हुँदैन, नियमले बाँध्छ फेरि।
त्यहाँ म बाँध्ने खालको त्यो मैले भने होइन, यति नै छ कि ल जे थियो केही छ, अरू केही पनि छैन। अघि बढेर भागवत पाठ हुन्छ अब है त।
हस् हस्, हरि ओम।
जय होस्।
प्राप्त।
हजुरको जय होस्।
ओमनारायण दाजु अब अगाडि बढाउँ। हस्।
हुन्छ गुरुदेव, हस्, हरि ओम।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। हरि ओम तत्सत। श्रीमद् भागवत महापुराण आज दशम स्कन्धको 59औं अध्याय, भौमासुरको उद्धार र 16,100 राजकन्याहरूका साथ भगवानको विवाह भन्ने यसको शीर्षक छ। म वाचन गर्छु, यहाँले श्रवण गरिदिनु होला। हरि हरे राम। राजा परीक्षितले सोध्नुभयो, भगवान श्रीकृष्णले भौमासुरलाई, जसले ती स्त्रीहरूलाई बन्दी गृहमा हालेका थिए, किन र कसरी मार्नुभयो? हजुर कृपा गरी श्राङ्ग धनुषधारी भगवान श्रीकृष्णको त्यो विचित्र चरित्र सुनाउनुहोस्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भौमासुरले वरुणको छाता, माता अदितिको कुण्डल र मेरु पर्वतमाथि स्थित देवताहरूको मणि पर्वत नामक स्थान खोसेको थियो। त्यसपछि सबैका राजा इन्द्र द्वारका आएर उसको एक एक कार्य भगवान श्रीकृष्णलाई सुनाए। अनि भगवान श्रीकृष्ण आफ्नी प्रिय पत्नी सत्यभामाका साथ गरुडमा सवार हुनुभयो र भौमासुरको राजधानी प्रागज्योतिषमा पुरमा जानुभयो। प्रागज्योतिषपुरमा प्रवेश गर्न निकै कठिन थियो। पहिला त त्यसका चारैतिर पहाडहरूका किल्लाबन्दी थियो, त्यसपछि शस्त्रहरूको घेरा लगाइएको थियो, अनि जलले भरिएका खाल्टा थिए, त्यसपछि आगोको आवरण थियो र त्यसभित्र वायु यानि कि ग्यास बन्द गरी राखिएको थियो। त्यसभन्दा पनि भित्र मूर दैत्यले नगरको चारैतिर आफ्ना 10,000 घोर एवं बलियो पासो जाल बिछ्याइएको थियो। भगवान श्रीकृष्णले आफ्नो गदालेको प्रहारले पहाडहरूलाई तोडफोड पारिदिनु भयो र शस्त्रहरूको मोर्चाबन्दीलाई बाणहरूले छिन्न भिन्न पारिदिनु भयो। अनि जल र वायुद्वारा घेरिएको पर्खाललाई चक्रद्वारा तहस नहस पारिदिनु भयो र मूर दैत्यको पासोलाई तरवारले काटकुट गरी अलग राखिदिनु भयो। जो ठुला ठुला यन्त्र मेसिनहरू त्यहाँ लगाइएका थिए तिनलाई तथा वीर पुरुषहरूका हृदयलाई शङ्खनादले विदीर्ण पारिदिनु भयो र नगरका पर्खालहरूलाई गदाधर भगवानले आफ्नो ठुलो गदाले ध्वंस पारिदिनु भयो। भगवानको पाञ्चजन्य शङ्खको ध्वनि प्रलयकालीन बिजुलीको कडाहट समान महाभयङ्कर थियो। त्यसलाई सुनेर मूर दैत्यको निन्द्रा भङ्ग भयो र त्यो बाहिर निस्कियो। उसका 5 शिर थिए र त्यस बेलासम्म त्यो जलभित्र सुतिरहेको थियो। त्यो दैत्य प्रलयकालीन सूर्य तथा अग्नि समान प्रचण्ड तेजस्वी थियो। त्यो अति भयङ्कर थियो कि उसतिर आँखा खोलेर हेर्न पनि सहज कार्य थिएन। उसले त्रिशूल उठायो र यस प्रकार भगवानतिर दौडियो कि जसरी सर्प गरुडमाथि झम्टिन्छ। त्यस समय यस्तो ज्ञात हुन्थ्यो कि मानव त्यो आफ्नो पाँचै मुखले त्रिलोकीलाई निलिदिन्छ। उसले आफ्नो त्रिशूललाई बडो वेगले घुमाएर गरुडमाथि प्रहार गर्यो र फेरि आफ्नो पाँचै मुखबाट घोर सिंहनाद गर्न लाग्यो। उसको सिंहनादको भयङ्कर आवाज पृथ्वी, आकाश, पाताल र दसैँ दिशाहरूमा फैलिएर सारा ब्रह्माण्ड भरियो। भगवान श्रीकृष्णले देख्नुभयो कि मूर दैत्यले त्रिशूल गरुडतिर बडो वेगले आइरहेको छ। तब आफ्नो हस्त कौशल देखाएर फुर्ती साथ उहाँले दुई बाण प्रहार गर्नुभयो, जसबाट त्यो त्रिशूल काटिएर टुक्रा टुक्रा भयो। यसका साथै मूर दैत्यको मुखमा पनि भगवानले धेरै बाण प्रहार गर्नुभयो। त्यसबाट त्यो दैत्य अत्यन्त क्रुद्ध भयो र उसले भगवानमाथि आफ्नो गदा चलायो। तर भगवान श्रीकृष्णले आफ्नो गदाको प्रहारले मूर दैत्यको गदालाई आफ्नो नजिक आइपुग्नुभन्दा पहिला नै धुलो पिठो पारिदिनु भयो। अनि त्यो अस्त्रहीन हुन जानाले आफ्ना हातहरू फैल्याएर श्रीकृष्णतिर दौडियो र उहाँले ख्याल ख्यालमै चक्रद्वारा उसका पाँचै शिर काटिदिनु भयो। शिर काटिना साथ मूर दैत्यको प्राण पखेरु उड्यो र त्यो ठिक त्यसरी नै जलमा ढल्यो जसरी इन्द्रको वज्रले शिखर काटिँदा कुनै पर्वत समुद्रमा खस्दछ। मूर दैत्यका सात पुत्र थिए, ताम्र, अन्तरिक्ष, श्रवण, विभावसु, वसु, नभस्वान र अरुण। ती आफ्ना पिताको मृत्युले अत्यन्त शोकाकुल भएर फेरि बदला लिनका निम्ति क्रोधित भएर शास्त्रहरूले सुसज्जित भए तथा पीठ नामक दैत्यलाई आफ्नो सेनापति बनाएर भौमासुरको आदेशले श्रीकृष्णमाथि आइलागे। उनीहरू त्यहाँ आएर बडो क्रोधपूर्वक भगवान श्रीकृष्णमाथि बाण, खड्ग, गदा, शक्ति, ऋष्टि र त्रिशूल आदि प्रचण्ड शस्त्रको वर्षा गर्न लागे। परीक्षित, भगवानको शक्ति अमोघ छ र अनन्त छ। उहाँले आफ्ना बाणहरूले तिनका कोटी कोटी सशस्त्र टुक्रा टुक्रा पारी काटिदिनुभयो। भगवानको शस्त्र प्रहारबाट सेनापति पीठ र उनका साथी दैत्यहरूका शिर, तिघ्रा, हात, खुट्टा र कवच काटिएर ती सबैलाई भगवानले यमराजको घरमा पुर्याइदिनु भयो। जब पृथ्वीका पुत्र नरकासुर भौमासुरले देख्यो कि भगवान श्रीकृष्णका चक्र बाणहरूले हाम्रा सेना र सेनापतिहरूको संहार भयो, तब उसलाई असह्य क्रोध भयो। त्यो समुद्र तटबाट पैदा भएका धेरै उन्मत्त हात्तीहरूका सेना लिएर नगरबाट बाहिर निस्क्यो। उसले देख्यो कि भगवान श्रीकृष्ण आफ्नी पत्नीका साथ आकाशमा गरुडमाथि स्थित छन्। जसरी सूर्यमाथि बिजुलीका साथ वर्षाकालीन श्याम मेघ शोभायमान हुन्छ, भौमासुरले स्वयं भगवानमाथि शतघ्नी नामको शक्ति चलाएर उसका सबै सैनिकहरूले पनि एकैसाथ उहाँमाथि आफ्ना अस्त्र शस्त्र प्रहार गरे। अनि भगवान श्रीकृष्णले पनि चित्र विचित्रका प्वाख भएका तिखा तिखा बाण चलाउन लाग्नुभयो। यसबाट त्यसै समय भौमासुरका सैनिकहरूका हात, तिघ्रा, गर्दन र शरीर काटिएर खस्न लागे। हात्ती र घोडा पनि मर्न लागे। परीक्षित, भौमासुरका सैनिकहरूले भगवानप्रति जुन जुन अस्त्र शस्त्र चलाएका थिए तीमध्ये प्रत्येकलाई भगवानले तीन तीनवटा तिखा बाणहरूले भगवान श्रीकृष्ण हात्तीहरूलाई प्रहार गरिरहनु भएको थियो। गरुडको चुच्चो प्वाख र नङ्ग्राहरूको प्रहारले हात्तीहरूलाई ठुलो पीडा भएर ती सबै पीडित भएर युद्ध भूमिबाट भागेर नगरमा पसे। अनि त्यहाँ एक्लै भौमासुर मात्र लडिरह्यो। जब उसले देख्यो कि गरुडको प्रहारबाट पीडित भएर मेरो सेना भागिरहेका छन्, तब उसले उनीमाथि त्यो शक्ति चलायो जसले वज्रलाई पनि विफल पारिदिएको थियो। तर त्यसको चोटले पक्षीराज गरुड कति पनि विचलित भएन, मानौ कसैले उन्मत्त गजराजमाथि फुलहरूका मालाले प्रहार गरेको छ। अनि भौमासुरले देख्यो कि मेरा सबै उपायहरू विफल भइरहेका छन्। तब उसले श्रीकृष्णलाई मार्नका लागि एउटा त्रिशूल उठायो, तर त्यसलाई छाड्नसम्म पाएको थिएन। भगवान श्रीकृष्णले छुरा समान धारिलो चक्रले हात्तीमाथि बसेको भौमासुरको शिर काटिदिनुभयो। उसको जगमगाइरहेको शिर कुण्डल र सुन्दर किरीट सहित पृथ्वीमा ढल्यो। त्यसलाई देखेर भौमासुरका नाता सम्बन्धी हाय हाय पुकार्न लागे। ऋषिहरू धन्य हो धन्य हो भन्न लागे र देवताहरू भगवानमाथि पुष्पहरूको वर्षा गर्दै स्तुति गर्न लागे। अनि पृथ्वी भगवानको समक्ष आइन्। उनले भगवान श्रीकृष्णको घाँटीमा वैजयन्तीको माला वनमाला पहिराइदिइन् र अदिति माताले जगमगाइरहेको कुण्डल जो तताएको सुन समान एवं रत्न जडित थियो भगवानलाई दिनुभयो तथा वरुणले छाता र साथै एक महामणि पनि दिए। राजन, यसपछि पृथ्वी देवीले ठुला ठुला देवताहरूद्वारा पूजित विश्वेश्वर भगवान श्रीकृष्णलाई प्रणाम गरी हात जोडेर भक्ति भावपूर्ण हृदयले उहाँको स्तुति गर्न लागिन्। पृथ्वी देवीले भनिन्, शङ्ख चक्र गदाधरी देव देवेश्वर, म हजुरलाई नमस्कार गर्दछु। परमात्मन, हजुर आफ्ना भक्तहरूको इच्छा पूर्ण गर्नका निम्ति उसैको अनुसार रूप प्रकट गर्ने गर्नुहुन्छ। हजुरलाई म नमस्कार गर्दछु। प्रभो, हजुरको नाभिबाट कमल प्रकट भयो। हजुर कमलको माला पहिरिनुहुन्छ। हजुरका नेत्र कमल पुष्प समान राम्रा र शान्तिदायक छन्। हजुरका चरण कमल समान सुकुमार र भक्तहरूका हृदयलाई शीतल प्रदान गर्ने खालका छन्। हजुरलाई म बारम्बार नमस्कार गर्दछु। हजुर समग्र ऐश्वर्य, धर्म, यश, सम्पत्ति, ज्ञान र वैराग्यको आश्रय हुनुहुन्छ। हजुर सर्वव्यापक भएर पनि स्वयं वसुदेव नन्दनको रूपमा प्रकट हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। हजुर नै पुरुष हुनुहुन्छ र समस्त कारणहरूका पनि परम कारण हुनुहुन्छ। हजुर स्वयं पूर्ण ज्ञान स्वरूप हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। हजुर स्वयं त जन्म रहित हुनुहुन्छ नै, तर यस जगतका जन्मदाता हजुर नै हुनुहुन्छ। हजुर नै अनन्त शक्तिहरूका आश्रय ब्रह्म हुनुहुन्छ। जगतका जे जति पनि कार्य कारणहरू कारणमय रूप छन्, जति पनि प्राणी र अप्राणी छन्, सबै हजुरका स्वरूप हुन्। परमात्मन, हजुरका चरणहरूमा मेरो बारम्बार नमस्कार छ। प्रभु, जब हजुर जगतको रचना गर्न चाहनुहुन्छ तब उत्कट रजोगुणलाई, जब यसको प्रलय गर्न चाहनुहुन्छ तब तमोगुणलाई तथा जब यसको पालन गर्न चाहनुहुन्छ तब सत्वगुणलाई स्वीकार गर्नुहुन्छ। तर यो सबै गर्दामा पनि हजुर यी गुणहरूबाट ढाकिनुहुन्न, लिप्त हुनुहुन्न। जगतपते, हजुर स्वयं नै प्रकृति, पुरुष र दुवैका संयोग वियोगको कारण काल हुनुहुन्छ तथा यी तिनैबाट पर पनि हुनुहुन्छ। भगवान, म यानि कि पृथ्वी, जल, अग्नि, वायु, आकाश, पञ्चतत्व, पञ्च तन्मात्राहरू, मन, इन्द्रिय र यिनका अधिष्ठात्री देवता, अहङ्कार र महत्त्व कहाँसम्म भनौँ, यो सम्पूर्ण चराचर जगत हजुरको अद्वितीय स्वरूपमा भ्रमको कारण नै पृथक पृथक भइरहेको छ, पृथक प्रतीत भइरहेको छ। शरणागत भए भञ्जन प्रभु, मेरो पुत्र भौमासुरको यो पुत्र भगवत अत्यन्त भयभीत भइरहेको छ। म यसलाई हजुरका चरण कमलहरूमा शरणमा लिएर आएको छु। प्रभु, हजुरले यसको रक्षा गर्नुहोस्। यसको शिरमाथि आफ्नो त्यो कर कमल राख्नुहोस् जो सारा जगतका समस्त पाप तापहरूलाई नष्ट गर्नेवाला छ। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, जब पृथ्वीले भक्ति भावले विनम्र भएर यस प्रकार भगवान श्री कृष्णको स्तुति प्रार्थना गरिन्, तब उहाँले भगदत्तलाई अभय दान दिनुभयो र भौमासुरका समस्त सम्पत्तिहरूको सम्पन्न महलमा प्रवेश गर्नुभयो। त्यहाँ गएर भगवानले देख्नुभयो कि भौमासुरले बलपूर्वक राजाहरूबाट 16,000 राजकुमारीहरू खोसेर आफू कहाँ राखी छाडेको थियो। जब ती राजकुमारीहरूले अन्तःपुरमा आउनुभएका नरश्रेष्ठ भगवान श्रीकृष्णलाई देखे, तब तिनीहरू मोहित भएर उनीहरूले उहाँकै अहेतुकी कृपा तथा आफ्नो सौभाग्य सम्झेर मनमनै भगवानलाई आफ्नो परम प्रिय दम्पतिको रूपमा वरण गरे। ती राजकुमारीहरूमध्ये प्रत्येकले अलग अलग आफ्नो मनमा यही निश्चय गरे कि यी कृष्ण नै मेरा पति हुन् र विधाता मेरो यस अभिलाषालाई पूर्ण गरून्। यस प्रकार उनीहरूले प्रेम भावले आफ्नो हृदय भगवानका प्रति समर्पित गरिदिए। तब भगवान श्रीकृष्णले ती राजकुमारीहरूलाई सुन्दर सुन्दर निर्मल वस्त्राभूषण पहिराएर पालकीहरूद्वारा द्वारका पठाउनुभयो र तिनका साथ धेरै खजाना, रथ घोडा तथा अतुल सम्पत्ति पनि पठाउनु भयो। ऐरावतको वंशमा उत्पन्न भएका अत्यन्त वेगवान चार चार दाँत भएका सेतो रङका 64 हात्ती पनि भगवानले त्यहाँबाट द्वारका पठाउनु भयो। त्यसपछि भगवान श्रीकृष्ण अमरावतीमा स्थित देवराज इन्द्रको महलमा जानुभयो। त्यहाँ देवराज इन्द्रले आफ्नी पत्नी इन्द्राणीका साथ सत्यभामा र भगवान श्रीकृष्णको पूजा गरे। तब भगवानले अदितिको कुण्डल उनलाई दिनुभयो। त्यहाँबाट फर्किने समयमा सत्यभामाको प्रेरणाले भगवान श्रीकृष्णले कल्पवृक्ष उखालेर गरुडमाथि राख्नुभयो र देवराज इन्द्र तथा समस्त देवताहरूलाई जितेर त्यसलाई द्वारकामा लिएर आउनुभयो। भगवानले त्यसलाई सत्यभामाको महलको बगैँचामा लगाइदिनु भयो। यसबाट त्यस बगैँचाको शोभा अत्यन्त बढ्न गयो। कल्पवृक्षका साथ उसको सुगन्ध र मकरन्दका लोभी भ्रमरा स्वर्गबाट द्वारकामा आएका थिए। परीक्षित, हेर त साँच्चै जब इन्द्रलाई आफ्नो काम बनाउनु थियो तब उसले आफ्नो शिर झुकाएर मुकुटको टुप्पोले भगवान श्री कृष्णका चरणहरूमा स्पर्श गरी उहाँसित सहायताको भिक्षा मागेका थिए। तर जब काम बन्यो तब उनले उनै भगवान श्री कृष्णसित विरोध गरे। वास्तवमा यी देवता पनि बडो तमोगुणी छन् र सबैभन्दा ठुलो दोष त तिनमा धनाढ्यताको छ। धिक्कार छ यस्ता धनाढ्यहरूलाई। त्यसपछि भगवान श्रीकृष्णले एकै मुहूर्तमा अलग अलग भवनहरूमा अलग अलग रूप धारण गरी एकैसाथ सबै राजकुमारीहरूको शास्त्रोक्त विधिले पाणी ग्रहण गर्नुभयो। सर्वशक्तिमान अविनाशी भगवानका निमित्त यसमा आश्चर्यको कुन चाहिँ कुरा छ? परीक्षित, भगवानका पत्नीहरूका अलग अलग महलहरूमा यस्ता दिव्य सामग्रीहरू भरिएका थिए जसको बराबर जगतमा कहीँ पनि र कुनै पनि सामग्री छैनन्। फेरि अधिकताको त कुरा नै के छ? ती महलहरूमा रहेर विचित्र लीला गर्नुहुने अविनाशी भगवान श्रीकृष्ण आफ्नो आत्मानन्दमा मग्न रहँदै लक्ष्मीका अंश स्वरूपा ती पत्नीहरूका साथ ठिक्क त्यसरी नै विहार गर्नुहुन्थ्यो जसरी कुनै साधारण मनुष्य घर गृहस्थीमा रहेर गृहस्थ धर्मअनुसार आचरण गर्दछन्। परीक्षित, ब्रह्मा आदि ठुला ठुला देवता पनि भगवानको वास्तविक स्वरूपलाई र उहाँको प्राप्तिको मार्गलाई जान्दैनन्। उनै रमारमण भगवान श्रीकृष्णलाई ती स्त्रीहरूले पतिको रूपमा प्राप्त गरेका थिए। अब नित्य निरन्तर उनीहरूको प्रेम र आनन्दको अभिवृद्धि भइरहेको थियो र प्रेमास्पद मुस्कुराहट, मधुर हेराई, नव समागम, प्रेमालाप तथा भाव बढाउने लज्जाबाट युक्त भएर सबै प्रकारले भगवानको सेवा गर्दै रहन्थे। तीमध्ये सबै पत्नीहरूका साथ सेवा गर्नका निम्ति सैकडौँ दासीहरू रहन्थे। फेरि पनि जब तिनको महलमा भगवान आउनुहुन्थ्यो तब ती अघि बढेर आदरपूर्वक उहाँलाई ल्याउने, श्रेष्ठ आसनमा बसाउने, उत्तम सामग्रीले पूजा गर्ने, चरण कमल पखाल्ने, पान लगाएर खुवाइदिने, पाउ मिचिदिने, थकावट दूर गरिदिने, पङ्खा हम्किदिने, इन्द्र फुलेल चन्दन आदि लगाइदिने, फुलहरूका हार पहिराइदिने, केश कोरिदिने, शयन गराइदिने, स्नान गराइदिने र अनेक प्रकारका भोजन गराएर आफ्नै हातहरूले भगवानको सेवा गर्दथे। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे पारिजातहरण नरकवधो नाम एकोनषष्टितमोऽध्याय। हरि ओम हरि ओम नारायणम। जय होस्। अब गुरुदेवलाई यसको केही तात्पर्यहरू बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नारायण, धन्यवाद दाजु।
हजुर।
आज विशेष भगवानका दिव्य पावन लीलाहरू आज अथैकोनषष्टितमोऽध्याय 59औं अध्यायको प्रसङ्ग हो यो। यसमा पारिजात हरण नरक वधो नामसम्म यहाँ प्रसङ्ग रह्यो। र यसमा चाहिँ भगवानले भौमासुरले बन्दी बनाएका ती राजकन्याहरू, ती कन्याहरू थिए, अरूका स्त्री थिएनन्, कन्या थिए। ती 16,100 राजकन्याहरूलाई बन्दी बनाएर राखेको भौमासुरको बन्दीगृहबाट भगवानले त्यो खबर सूचना पाउने बित्तिकै त्यो आतताई भौमासुर, जसले वरुणदेवको छत्र हरण गरेको थियो, अदितिको कुण्डल, मेरु पर्वतमाथि स्थित देवताहरूको मणिपर्वत नामक स्थान पनि खोसेको थियो र सबैलाई प्रताडित गरेको थियो, त्यो भौमासुर नामक दैत्यको चङ्गुलमा परेका ती अबला ती कन्याहरूलाई बन्धनमुक्त गराउनको लागि भगवानले उनीहरूको हृदयको पुकार, हे भगवान मलाई आउनुहोस् बचाउनुहोस् भनेर भगवानलाई उनीहरूले पुकार गरेका थिए। जसरी द्रौपदीले हे हृदयाधीश कृष्ण आउनुहोस्, मेरो इज्जत जोगाउनुहोस्, मेरो प्राण बचाउनुहोस् भन्दाखेरि भगवान प्रकट भएर उद्धार गर्नुभयो। त्यस्तै ती कन्याहरूले पनि हृदयबाट कृष्ण भगवानको पुकार गरेका थिए। कृष्णको बारेमा कहीँ सुनेका थिए, उनीहरूले देखेका थिएनन्, तर भगवानलाई आँखाले देख्नै पर्छ भन्ने होइन। भगवानको बारेमा सुने पनि, अरूको मुखबाट सुने पनि, कतै देखे पनि अथवा कुनै प्रसङ्ग आए पनि भगवान भगवान नै हुन्छ। सबभन्दा प्यारो चिज, सबभन्दा आफ्नो चिज भनेको भगवान हुन्। प्राणको पनि पति, पति भनेको मालिक, नाथ, दाता, रक्षक भनेको पति। पतिको अर्थ रक्षक हो, एउटा कुरो बुझ्नुपर्छ। पति भनेको श्रीमान मात्रै होइन, पतिको अर्थ जस्तो राष्ट्रपति भनियो नि, सभापति भनियो नि, पति भनेको रक्षक, संरक्षक, त्यो विघ्नहर्ता, त्यो आश्रयदातालाई पति भनिन्छ। भगवान चाहिँ ती अबला नारीहरूको पतिको रूपमा आउनुभयो, रक्षकको रूपमा, मुक्तिदाताको रूपमा आउनुभयो र भौमासुरलाई उहाँले वध गर्नुभयो र ती 16,100 कन्याहरूलाई मुक्त गराइदिनु भएको प्रसङ्ग यहाँ आउँछ। र ती कन्याहरूले अब के भन्छन्, हामीलाई मुक्त त गराउनु भयो प्रभु, अब हामी यो संसारमा फर्किन लायक छैनौँ, अब हामी मुख देखाउन लायक छैनौँ। कसैद्वारा अपहरित स्त्री, चाहे त्यो अन्जानमै भए पनि, बलजफ्ती अरूद्वारा अपहरित भए पनि, एकचोटि अपहरित भइसकेपछि आफ्नो घर फर्किन गाह्रो हुन्छ। के मुख देखाउने घरलाई, समाजलाई, इज्जतको सवाल हुन्छ। नारीको अस्मिता सबैभन्दा ठुलो कुरो हो। त्यस्तो विषम परिस्थितिमा जीवन र मरणको दोसाँधमा रहेका ती अबला कन्याहरूलाई भगवानले उनीहरूको हृदयको भाव बुझेर अपनाउनुहुन्छ। अपनाएर तिमीहरू चिन्ता नगर, म तिमीहरूलाई आश्रय दिन्छु भनेर भगवानले पाणी ग्रहण गर्नुहुन्छ, उनीहरूलाई स्वीकार गर्नुहुन्छ पत्नीको रूपमा, आफू संरक्षक भएर, नाथ भएर। त्यो दिव्य प्रसङ्ग यहाँ रहेको छ। अब यो कुरा चाहिँ लोकले बुझेको छैन। आज यो वर्तमान कलियुगको परिवेशमा एउटा पुरुषले एउटा स्त्रीलाई संरक्षण दिन, एकल स्त्रीलाई त संरक्षण दिन गाह्रो छ भने धेरै स्त्रीहरूलाई कसरी संरक्षण दियो? धनले, सामर्थ्यले, समाजको दृष्टिकोणबाट, हरेक दृष्टिबाट ती कन्याहरूलाई पत्नी बनाउन सक्ने क्षमता त्यो कृष्ण बाहेक अरू कसैमा हुनै सक्दैन। प्रत्येक कन्यासँग अलग अलग रूपमा उहाँ पति रूपमा विराजमान हुनुभयो, प्रत्येक आफ्ना पत्नीहरूसँग। त्यो प्रसङ्ग पनि आउनेछ। त्यसैले यो मान्छेको बसको कुरै होइन। भगवानको कर्म चाहिँ मान्छेको कर्मसँग तुलना गर्ने मिल्दैन। भगवानको कर्म लीला हो। भगवानको कर्मलाई हामीले जन्म कर्म चमे दिव्यम एवं यो व्यक्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। भगवानले चौथो अध्यायमा भन्नुभएको छ, हे अर्जुन, तिमीले के चाहिँ बुझ भने मलाई मान्छेसँग तुलना नगर। म मान्छे होइन, मान्छे म होइन, मेरो अंश हो जरुर मान्छे, तर मान्छेको कर्मसँग भगवानलाई नदाँच। त्यसो गर्यो भने त भगवानको लीला कथा सुन्नै परेन नि। मान्छेसँग तुलना गर्ने हो भने त, कृष्णलाई भगवान नमान्ने हो भने त भागवतको गीताको के प्रयोजन रह्यो त नि? रहेन नि। त्यसैले मेरो जन्म कर्म सबै दिव्य लीला हो, यसरी बुझ। जसले मेरो जन्म कर्म लीला मैले जे जति गरेको छु हरेक कर्महरूलाई दिव्य लीलाको रूपमा जान, यो जान्यौ भने के हुन्छ? त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। देह छोडेपछि तिमी संसारमा फेरि आउन पर्दैन। अघि पवित्र माताजीले भन्नुभएको थियो नि, न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो धाममा पुगेपछि फिर्ता आउनु पर्दैन। यद् गत्वा न निवर्तन्ते, पुनरागमन हुँदैन। त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन, फेरि पुनर्जन्म हुँदैन। यति जान्यो भने, मान्यो भने। आजका अहङ्कारी मनुष्यहरूले आफूलाई भगवानभन्दा माथि राख्छन्। ए कृष्णले त यस्तो गर्यो, मैले किन गर्न नहुने भन्ने भाव गर्छन्। अथवा कृष्ण भनेको कुनै सामान्य मान्छे हो, काल्पनिक पात्र हो पनि भनिदिन्छन्। यसो गर्दा उनीहरूको अहङ्कार तुलिँदै जान्छ, व्यभिचार तुलिँदै जान्छ, पाप कर्म गर्छन्, मनोमानी गर्छन् र दुःख पाउँछन्। त्यसैले भगवानका जति पनि लीलाहरू छन्, कर्महरू छन्, यी सबै दिव्य हुन्, मानुषी होइनन्, अमानुषी हुन्, अलौकिक हुन्, दिव्य हुन्। भगवानले मखन खाएको, बाँधिएको, गोवर्धन उचालेको, पुतना वध गरेको, कंस वध गरेको, तृणावर्त आदिको उद्धार गरेको, रासलीला गरेको, चिरहरण गरेको, 16,108 चाहिँ पत्नीहरूसँग विवाह गरेको, त्योभन्दा अगाडि हिजोसम्मको प्रसङ्गमा हामीले रुक्मिणी, सत्यभामा, कालिन्दी, जाम्बवती लगायत अन्य मित्रविन्दा, सत्या, नाग्नजिती अनि भद्रा, लक्ष्मणा, यी 8 पटरानी भगवानका 8 पटरानी पहिला विवाह गर्नुभएको छ फरक फरक प्रसङ्गमा। रुक्मिणीलाई पहिला चेर रुक्मिणी हरण गरेर ल्याउनु भयो, त्यसपछि सत्यभामा, मित्रविन्दा, जाम्बवती, मित्रविन्दा, कालिन्दी, भद्रा, लक्ष्मणा आदि, यसरी 8वटा पटरानीसँग उहाँको विवाह भएको छ। र भगवानले फेरि विवाह गर्दा अन्याय भयो कि, जेठीपछि माइली बिहा गर्दा जेठीलाई अन्याय भयो कि भन्ने पनि त हाम्रो मन जनमानसमा त आउँछ नि त। त्यस्तो हुँदै होइन। रासलीलामा पनि राधासँग रासलीला गर्नुभयो, नाच्नुभयो, गाउनुभयो, आलिङ्गन चुम्बन पनि गर्नुभयो, त्यो दिव्य थियो। राधा मात्रै थिएनन् त्यहाँ, सबै थिए, गोपिनीहरू थिए, 1600 गोपिनीहरू अझै बढी थिए। भगवान शिव स्वयं शिवानी नामकी गोपिनीको भेषमा आउनुभयो। वेदका ऋचाहरू आए, अघिल्लो जन्मका ऋषिमुनिहरू जो गोपिनी भएर जन्म लिएका थिए तिनीहरू थिए, धेरै सङ्ख्यामा, सयौंको सङ्ख्यामा थिए। कसैलाई पनि एक अर्कामा रास थिएन, के अरे आरिस थिएन, ईर्ष्या थिएन। भगवानको प्रेममा ईर्ष्या हुँदैन। यदि वास्तविक प्रेम हो भने त्यहाँ ईर्ष्या पनि हुँदैन। जो कृष्ण राधाको हो त्यो अरू गोपिनीको पनि हो, जो कृष्ण रुक्मिणीको हो त्यो सत्यभामाको पनि हो, त्यो जाम्बवतीको पनि हो, त्यो मित्रविन्दाको पनि हो, त्यो सत्यभामाको पनि हो, त्यो कालिन्दीको हो, लक्ष्मणाको हो, सत्याको हो, भद्राको हो, लक्ष्मणाको हो, सबैको हो, त्यो कृष्ण सबैको हो भनेको छ नि। श्याम तेरी बंसी पुकारे राधा नाम, लोग करे मीराको यूं ही बदनाम। मीराले कृष्णलाई प्रेम गरिन्, कृष्णले मीरालाई प्रेम गरे अथवा मीराले कृष्णलाई राधाबाट छुटाउन खोजिन् भनेर लोकले बदनाम गरे, तर होइन, श्यामको वंशीले मीरा भनेकै छैन, के भनेको छ त? राधा राधा भनेर पुकार्छ। श्याम तेरी वंशी पुकारे राधा नाम, लोक करे मीराको यूं ही बदनाम। र भाव गाना छ त्यहाँनिर। जो कृष्ण राधाको हो नि, एक राधा एक मीरा, दोनों ने श्यामको चाहा, एक प्रेम दिवानी एक दर्श दिवानी। एउटालाई दर्शन भए पुगेको थियो, एउटालाई प्रेमै गर्न परेको थियो। मीरालाई पतिको रूपमा चाहिएको थिएन, मीरालाई दर्शन पाए पुगेको थियो, ऊ चाहिँ प्रेम दिवानी। राधा त प्रेममा दिवानी थिइन्। यसको अर्थ राधाको मीरासँग आरिस थिएन, मीराको राधासँग आरिस थिएन। भगवान कृष्णका 16,108 पत्नीमा बराबर प्रेम थियो, घटीबढी नै थिएन, जेठी कान्छी भन्ने भेदै थिएन। यसको तात्पर्य के हो भने हामी सबै जीवात्माहरूको परमपति परमेश्वर श्रीकृष्ण हुनुहुन्छ र सबै जीवात्माहरू कृष्णका पत्नी हुन्, प्रकृति हुन्, पराप्रकृति हुन्। यसरी बुझ्नुपर्छ। सबै बराबर प्यारा छन्। जसरी मातापितालाई सयौं सन्तान भए पनि सबै बराबर मायाका हकदार हुन्छन्, त्यसरी नै भगवानलाई पनि आफ्ना ममै वांशो जीवलोके जीवभूत सनातन, सम्पूर्ण जीवात्माहरूप्रति समान स्नेह र कृपा छ। अघि कृपाको कुरा आएको थियो, सबैलाई बराबर कृपा र माया पालना लालना भगवानले दिइराख्नु भएको छ। तर त्यसलाई कसले कति बोध गर्यो भन्ने कुरो हो, कसले कति त्यो कृपालाई बोध गर्यो, पुरुषार्थ कति गर्यो, समर्पण कति गर्यो। भगवानले हामीलाई प्रेम गर्नुहुन्छ र कसले कति नाम जप्यो, कति सम्झियो भन्ने कुरा। जस्तै छोराछोरीहरू खेल्न जान्छन्, चोट लागेपछि कसैले आमा भन्छन्, कसैले भन्दैनन्। जसले आमा भनेर पुकार्यो आमाको कृपा हुन्छ, आमाले सम्हाल्नुहुन्छ। जसले पुकार्दैन, थाहा हुँदैन आमालाई, उनीहरू छुट्छन्, दुःख पाउँछन्, भड्किन्छन्, हराउँछन्। जति हराए पनि घुमिफिरी त आउनै छ, आमा बाबाको काखमा आउनै छ। त्यही भएर हामी पनि के हो त, फलन सोल हो क्या। हामी पनि भगवानबाट उछिटिएका परिस्थितिले, हाम्रो इच्छाले हामी टाढिएको हो। वास्तवमा भगवानसँग हामी टाढिएकै छैन, हाम्रो इच्छाले, अहङ्कारले, अज्ञानले हामी टाढिएको हो। भगवानको कृपा छ हामीलाई गीताको माध्यमबाट, भागवतको माध्यमबाट, भक्तको माध्यमबाट, गुरुको माध्यमबाट, भजनको माध्यमबाट। अहिले युट्युबमा हेर्नु त, इन्टरनेटमा भगवानले बोलाइराख्नु भएको छ, इन्टरनेटबाट, पुस्तकबाट, गीताबाट, भक्तबाट, हरेक माध्यमबाट। चाहे त्यो अफ्रिकामा जन्मेको किन नहोस्, त्यो रसियामा जन्मेको, जापानमा जन्मेको किन नहोस्, उता अस्ट्रेलियामा किन नहोस्, नेपालमा, भारतमा, हिमालमा, पहाडमा, तराईमा, गाउँ दूर दराजमा, देहातमा जहाँ भए पनि भगवानले कृपा नगरेको ठाउँ छैन। भगवानले जहाँ कहीँ पनि आफ्ना बच्चाहरूलाई पुकारिराख्नु भएको छ। त्यो स्वीकार गर्ने कि नगर्ने आफ्नो कुरो। त्यो भएर कृष्णको सम्पूर्ण दिव्य जन्म कर्म यी सबै दिव्य हुन्। यो सुन्दा पनि हाम्रो चाहिँ हृदयको चाहिँ दुर्भावहरू पखालिएर जान्छन्। रासलीलाको श्रवण गर्दा सुन्दा चीरहरण, यी भगवानका यी दिव्य प्रेम विवाह अथवा भगवानका विवाहका प्रसङ्गहरू जति पनि हामीले सुन्छौँ नि, काम भावना आउँदै आउँदैन, पुरै वासनाको निवृत्ति हुन्छ। झन् कसैले भनेको छ भागवत सुन्दा सुन्दै मलाई यस्तो दुर्भाव आयो, कसैले भनेको छ, नसुन्नेलाई दुर्भावना आउँछ। भागवत श्रवण गर्दा सबभन्दा ठुलो पुरुषार्थ श्रवण। भागवत वाचकलाई भन्दा सुन्ने मान्छे छिटो मुक्त हुन्छ। धुन्धुकारीको कथा हामीले सुन्यौँ, गोकर्ण आफै मुक्त भएनन्, उनले जो भागवत बताउँदै थिए धुन्धुकारी पहिलोचोटिमै मुक्त भयो। गोकर्ण आफै मुक्त भएनन्, अरू अरू भएनन्, पछि भए, फेरि सुनाउनु पर्यो। सुन्ने मान्छे सबभन्दा पुरुषार्थी, जसले प्रेमपूर्वक श्रवण गर्छ, पढ्न नि पर्दैन, जान्न नि पर्दैन, केही गर्न पनि पर्दैन, खपक्क बसेर भगवानको लीला सुनेर गदगद हुन्छ, उसमा प्रेमका आँसु बग्छन् भने, हृदय पखालिन्छ भने, तन रोमाञ्चित हुन्छ भने, त्यो सबभन्दा ठुलो पुरुषार्थ त्यही हो। त्यसको लागि दत्तचित्त भएर भगवानमा एकदमै कृतसङ्कल्पित भएर सुन्नुपर्छ। परीक्षित सुन्दा सुन्दै 7 दिनमा मुक्त भए। अष्टावक्र गीता सुन्दा सुन्दै जनक उत्तिखेरै मुक्त भए। यस्ता धेरै प्रसङ्गहरू छन् शास्त्रमा। त्यसैले भगवानका दिव्य कथाहरू, हरेक कर्म भगवानले जे गरे पनि राम्रो, किनकि भगवान हो नि। भगवानले नचाहिँदो के गर्नुभएको छ भन्नुहोस् त? कहीँ नचाहिँदो कुरो छ? भगवानले 16,108 विवाह गर्दा कसैलाई आपत्ति छ? कसैलाई हानि भएको छ? बरु कल्याण भएको छ। ती कन्याहरू अनाथ थिए, सनाथ भए, पति पाए, कसलाई? परमेश्वरलाई पाए। संसारको यस्तो मरणशील शरीर होइन, भगवान पाए उनीहरूले। कति भाग्यमानी हुन्थे। त्यसैले शास्त्रहरूमा चैतन्य महाप्रभुको जीवनीमा आउँछ, कस्ता कस्ता वेश्याहरू पनि चैतन्य महाप्रभुलाई फसाउनु पर्यो, परम भक्त छ, यसलाई फस्याएर हामी जस्तै बनाइदिनु पर्यो भनेर दुर्भावना लिएर आए। तर चैतन्य महाप्रभुले उनीहरूलाई प्रणाम गर्दै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप पहिला, अनि बल्ल म तिमीहरूको कुरा सुन्छु भन्नुभयो। एकछिन भगवान नामको सङ्कीर्तन गराएर नचाइदिनु भयो ती वेश्याहरूलाई, परम भक्त भइहाले। भगवान बुद्धको जीवनीमा त्यस्तै भएको छ। त्यस्ता कुत्सित मनसाय लिएर आएकाहरू पनि भगवान नामको सङ्कीर्तन गरेपछि परम भक्त भएको प्रसङ्ग आउँछ। यस्ता परम पावन पतित पावन भगवानले उहाँको लीला, उहाँको नाम सङ्कीर्तन गर्नाले हरेक प्राणीको उद्धार हुन्छ। मान्छेको मात्रै होइन, पशु पक्षीको पनि उद्धार हुन्छ। पशु पक्षीहरू पनि कान ठाडा ठाडा पारेर सुन्थे। वृन्दावनका ती कमिला पनि भाग्यमानी थिए। हरेक कण कणमा राधे राधे गुन्जिन्थ्यो वृन्दावनमा। त्यसैले अहिले पनि हामी वृन्दावन जान्छौँ। वृन्दावन जाँदा हामीले कहिले पनि दुर्भाव गर्नु हुँदैन। त्यहाँ फोहोर मैला भए पनि त्यहाँ हामीले घृणा गर्नु हुँदैन। त्यहाँ फोहोर मैलामा हुने कीटाणुको पनि उद्धार हुन्छ वृन्दावनमा, किनकि भगवानको पाउ परेको ठाउँ हो नि। त्यस्तो हामीमा सद्भाव हुनुपर्छ। सात्विक त्यागीले कहिले पनि द्वेष गर्दैन। हामी तीर्थ जाँदा छि कस्तो फोहोर भनेर नाक खुम्च्याउनु हुँदैन, मस्त डुबेर नुहाउनुपर्छ, भगवानको कीर्तन गाउनुपर्छ खुलेर। त्यस्तो ठाउँमा फेरि फेरि जान पाइएला नपाइएला होइन। संसार हो, संसारको दृष्टिले हेरे त फोहोरै फोहोर छ। सांसारिक दृष्टिले हामी पनि स्त्री पुरुष हौँ, हामीलाई नि आहार निद्रा भय मैथुन भोक लाग्छ, तर हाम्रो दृष्टिकोण त्यस्तो हुनु हुँदैन। हामीले एक अर्कामा पनि अलौकिक र दिव्य दृष्टि गर्नुपर्छ, दिव्य भाव गर्नुपर्छ, भगवत भाव गर्नुपर्छ। भक्तहरू भेट्दा भगवानकै भाव गर्नुपर्छ। हामीले स्त्री पुरुष सांसारिक भाव गर्नै हुँदैन, ताकि हाम्रो कल्याण होस्। तर भगवानका पत्नीहरू पनि ती साक्षात राधा स्वरूपा नै हुन्, ती सांसारिक स्त्री होइनन्। भगवानले भोगको लागि विवाह गर्नुभएको होइन, त्यो प्रेमको लागि, मुक्तिको लागि गर्नुभएको, उद्धार गर्नुभएको। यो दिव्य कथालाई हामीले यसरी बुझ्नुपर्छ। र आजको प्रसङ्ग यति नै गरौँ। यसमा केही थप जिज्ञासा भए राख्न सकौँ। हरे कृष्ण।
यसपछि हामी भगवानका भजनहरू श्रवण गर्नेछौँ। हरि ओम। जय श्री राधे।
जय श्री राधे।
ल दाजु, भजन सुरु गर्नु होला ल। हरि ओम। माताजीहरूबाट पुष्प प्रभु, हजुरले पनि भजन सुनाउन सक्नुहुन्छ, हजुरबाटै सुरु गरौँला।
ल एउटा नेपालीमा सुनाउँछु। आवाज आइरहेछ हजुर?
अच्छा, ठिक छ, ठिक छ।
आवाज आइरहेछ? हरि दिन त बित्यो, सन्ध्या गयो, रात पार गराइदेऊ। हरि दिन त बित्यो, सन्ध्या गयो, रात पार गराइदेऊ। बित्यो मेरो काल त बित्यो, बित्यो मेरो काल त बित्यो, कुल पार गराइदेऊ। हरि दिन त बित्यो, सन्ध्या गयो, रात पार गराइदेऊ। दाता तिम्रो द्वार सामु माग्छु मुक्ति दान। दाता तिम्रो द्वार सामु माग्छु मुक्ति दान। बन्धु छुटे बन्धन टुटे सागर पार गराइदेऊ। हरि दिन त बित्यो, सन्ध्या गयो, रात पार गराइदेऊ। मेरो साथ केही छैन, दोसल्ला न पिठो। मेरो साथ केही छैन, दोसल्ला न पिठो। आफ्ना छुटे सपना टुटे, आशा पनि छुटाइदेऊ। हरि दिन त बित्यो, सन्ध्या गयो, रात पार गराइदेऊ। हरि दिन त बित्यो, सन्ध्या गयो, रात पार गराइदेऊ। हरे कृष्ण।
धन्यवाद प्रभु। अब बद्रीनाथ दाजु हजुरले।
हजुर। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल। छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो से मेरो मदन गोपाल। आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरा मदन गोपाल। आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरा मदन गोपाल। कारी कारी गैया गोरे गोरे ग्वाल, श्याम वर्ण मेरो मदन गोपाल। कारी कारी गैया गोरे गोरे ग्वाल, श्याम वर्ण मेरे मदन गोपाल। घाँस खावे गैया दूध पीवे ग्वाल, मक्खन खावे मेरा मदन गोपाल।
घाँस खावे गैया दूध पिए ग्वाल, मखन खावे मेरा मदन गोपाल। छोटी छोटी लकुटी छोटे छोटे हात, बंसी बजावे मेरा मदन गोपाल। छोटी छोटी लकुटी छोटे छोटे हात, बंसी बजावे मेरा मदन गोपाल। छोटे छोटे सखिया मधुबन गावा, रास रसावे मेरा मदन गोपाल। छोटे छोटे सखिया मधुबन गावा, रास रचावे मेरा मदन गोपाल, रास रचावे मेरा मदन गोपाल। हरे कृष्ण।
हरे कृष्ण राजु, मदन गोपालको भजन गाउनुभयो, बहुत सुन्दर। अब माताजीहरूबाट सुन्दै हुनुहुन्छ पवित्रा माताजी, लक्ष्मी शर्माजी, सङ्गीता दिदी, लक्ष्मी माताजी पनि हुनुहुन्छ, विक्रम सर, हरिओम। एउटा भजन हिन्दीमा छ है, हामीले सुनिरहेकै भजन हिन्दीमा। भगवानको कृपा, कृपाकै कुरो आयो, त्यो कृपामा हामी समाहित हुनुपर्छ। सबै भगवानको कृपाले भएको छ भने हामीले गर्ने के हो त? कृपालाई स्वीकार गरेर समर्पण गर्ने। तन मन धन हृदय आत्मा सबै समर्पण गर्नु चाहिँ पुरुषार्थ हो। सेवा, संकल्प, धन, हृदय, तन, मन सबै थोक भगवानलाई अर्पिदिनु, यो चाहिँ के हो त? पुरुषार्थ हो। के को लागि बनेको त नि यो शरीर, यो मन, बुद्धि, चेतना सबै सेवा र समर्पणको लागि। समर्पण र सेवा नै हाम्रो पुरुषार्थ हो, बाँकी सबै भगवानको कृपाले भइरहेको छ। यसैमा मेरा आपकी कृपा से सब काम हो रहा है, मेरा आपकी कृपा से सब काम हो रहा है। करते हो तुम कन्हैया मेरा नाम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा। पतवार के बिना ही मेरा नाव चल रही है, बिना मांगे है कन्हैया हर चीज मिल रही है। अब क्या बताऊं मोहन आराम हो रहा है, मेरा आपकी कृपा से सब काम हो रहा है। मेरी जिंदगी में तुम हो, किस बात की कमी है, मुझे और अब किसी की परवाह भी नहीं है। तेरी बदौलतों से सब काम हो रहा है, मेरा आपकी कृपा से सब काम हो रहा है। दुनिया में होंगे लाखों तेरे जैसा कौन होगा, तुझ जैसा बंदा परवर भला ऐसा कौन होगा। अरे थामा है तेरा दामन आराम हो रहा है, मेरा आपकी कृपा से सब काम हो। करते हो तुम कन्हैया मेरा नाम हो रहा है, मेरा आपकी कृपा से सब काम हो रहा। जय बोलिए कृष्ण कन्हैया लाल की
जय हो।
जय।
जय हो।
जय। ल माताजीहरू, लक्ष्मी शर्माजी, सङ्गीता दिदी, रमेश गुरुदेव, माताजीहरूको आवाज आएन है।
हरिओम। एकदमै सुन्दर श्रवण आनन्द छ गुरुदेव।
हजुरको पनि सुनौ न एउटा दुईटा भजन, यसो केही छ भावहरू।
गुरुदेव, अनि यो मिठो खाएको त्यो मिठो सुन्दाखेरिको आनन्दै भङ्ग हुन्छ है।
भगवानका हरेक वाणी, भक्तका हरेक वाणीहरू मिठा हुन्छन्। हामी सबैका वाणीहरू भगवानकै वाणी हुन्। त्यस्तो केही छ भने पस्किनु होला।
छैन गुरुदेव, आज तयार।
ल अब समापनतिरै लागौँ। गीता बहिनी, हजुरले समापन गर्नुहोला। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
म एउटा गुणरत्नमालाको एउटा सानो श्लोक भन्छु है त। अल्छ्याइ नलिनु, उघी नरहनु, निन्द्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिले नउठ्ने हुनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। सदा भवानी दायिने गौरी पुत्र गणेश, पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश, ब्रह्मा मुरारी त्रिपुरान्तकारी, भानु शशि भूमि सुतो च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। हरि ओम तत्सत्। हरे कृष्ण। सम्पूर्णलाई शुभरात्रि।
हरे कृष्ण।